नमस्कार, चुरो कुरोको चुरो बहसमा तपाईलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा हामी युवराज सफलसँग संवाद गर्दैछौँ। युवराज सफल त्यस्तो व्यक्ति हो जो खोलाको ढुङ्गो जस्तो, बगरको ढुङ्गो जस्तो कहिले यो ढुङ्गामा ठोकिँदै कहिले त्यो ढुङ्गामा ठोकिँदै आफ्नो आकार परिवर्तन गर्दै कहिले कुच्चिँदै फुट्दै यहाँसम्म आइपुगेको ढुङ्गो, जसले अनेक ठक्कर हन्डर खाएर रवि लामिछानेको नाम उच्चारण गर्दा थोरै उच्चारण बिग्रियो भने पनि ज्यान जाने अवस्था थियो कुनै समय। रवि लामिछानेको विषयमा सोद्धाखेरि 10 पटक सोचेर बोल्नु पर्थ्यो। उनले गल्ती गर्दा पनि उनको विपक्षमा बोल्ने हिम्मत र आँट भएको मान्छे सायदै थिए। अझ सांसद बनेर आइसकेका रवि लामिछाने गृहमन्त्री हुँदा कुन हालतमा थिए होला? हिजो पत्रकार हुँदा त रवि लामिछाने भन्दा बित्तिकै सारा थुरथुर काँप्थे, भनेपछि गृहमन्त्री भएर उपप्रधानमन्त्री भएर आएका रवि लामिछानेको विरुद्धमा अदालतमा मुद्दा दायर गरेर मुद्दा लड्ने र त्यो दन्किरहेको लप्का, आगोको लप्कासँग खेल्ने युवराज सफल निरन्तर रूपमा रवि लामिछानेको विरुद्ध मुद्दा दायर गर्दै आए, लड्दै आए, बोल्दै आए, धाक धम्कीले पनि छोएन उनलाई। आजको दिनसम्म आउँदा युवराज सफलसँग त्यो बेला अन्तर्वार्ता गर्ने हिम्मत पनि मैले गजबले जुटाएकै हुँ। सायदै मान्छेले हिम्मत गर्थे होला नि युवराज सफलको अन्तर्वार्ता लिन, तर मैले त्यो हिम्मत कहिले पनि हारेन। सही कुरा फेरि कसैको विरुद्ध युवराज सफललाई उचाल्नलाई, उठाउनलाई अथवा बोल्न लगाउनलाई होइन कि देखेको सत्य कुरा बोल्न र प्रश्न पार्नका लागि मैले त्यो फोरम युवराज सफललाई दिने हिम्मत गरेँ। उहाँले बोल्ने हिम्मत गर्नुभयो र आजको दिनमा मैले उहाँसँग जुन संवाद गर्दैछु यहाँसम्म आउँदा रवि लामिछानेलाई मुद्दा दायर भइसकेको छ, 3वटा मुद्दा दायर भइसकेको छ। यो स्थिति आउने कुरा युवराज सफलले पहिल्यै परिकल्पना गर्नुभएको थियो, तर मैले यो सम्भव छैन भनिरहँदा पनि उहाँ जेल जाने पनि सम्भव छ, मुद्दा दायर हुने पनि सम्भव छ भनिराख्नु भएको थियो। आज रवि लामिछानेलाई 3वटा मुद्दा दायर गरिएको छ। अब के हुन्छ रवि लामिछानेको विषयमा? थुन्चेक बहसमा रवि लामिछानेलाई धरौटीमा छाड्न यदि आदेश आयो भने त्यो के हुन्छ? रवि लामिछानेको राजनीति के हुन्छ? अब सांसद पद के हुन्छ मुद्दा दायर भइसकेपछि? रवि, छवि र जीवीलाई मुद्दा दायर भएको छ। आजको चुरो कुरोको चुरो बहसमा उनै युवराज सफलसँग हामी यही विषयमा केन्द्रित भएर संवाद गर्नेछौँ। सुनेका छौँ कि रवि लामिछानेको श्रीमती निकिता पौडेललाई पनि सम्पत्ति शुद्धिकरणको मुद्दा दायर हुँदैछ भन्ने कुरा बाहिर हल्ला चलिरहेको छ। आजको चुरो कुरोको चुरो बहसमा तिनै युवराज सफलसँग हामी चुरो बहस गर्ने तयारीमा छौँ। त्यसका निमित्त म युवराज सफललाई चुरो बहसमा स्वागत गर्छु। युवराजजी, यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
हजुर नमस्कार, धन्यवाद।
आज त खसी काटेर भोजै खानुहुन्छ होला होइन? तपाईँको
जरुरत युवराज सफललाई खसी खानालाई भोजै गर्नुपर्छ भन्ने छैन, सामान्य कुरा हो।
मिसन पुरा भयो होला नि आज।
के मिसन?
रवि लामिछानेलाई मुद्दा चलाउने मिसन, रवि लामिछानेलाई जेल पठाउने, त्यो त अब जेल जाने र
होइन, सबै भ्रष्टहरूका विरुद्धमा मेरो चाहिँ मिसन हो। त्यो सबै भ्रष्ट मध्येको पनि हाल्नै पर्ने होइन। मै हुँ, म भगवान् हो, मलाई कसले कानुन लगाउँछ र मैले जे गर्दा पनि हुन्छ। काङ्ग्रेस एमाले यत्र 30 वर्ष लुटे, मैले एकछिन लुट्दाखेरि मलाई भित्र हाल्न खोज्ने एक नम्बरको ब्ल्याकमेलर, अन्तर्राष्ट्रिय ठगी कार्यमा समेत संलग्न भन्ने आरोपित भएका व्यक्ति, जसलाई हिरासतमा राख्न हुन्न, जसलाई पक्राउ गर्न हुँदैन, जसको बयान लिन हुन्न, भाइ भगवानको बयान किन लिने? त्यस्तो परिस्थितिका बावजुद पनि नेपाल सरकारको चाहिँ तपाईँको नेपाल प्रहरीले अनुसन्धान गर्यो, पक्राउ गर्यो, अनुसन्धान गर्यो, म्याद थप्यो। सबै निकायलाई मैले चाहिँ धन्यवाद दिन्छु। र आजका दिनदेखि हामी रवि लामिछानेलाई सहकारी ठग पनि हामी भन्दैनौँ, हामी चाहिँ सङ्गठित अपराधको आरोपित पनि भन्दैनौँ। युवराज सफलले आजको दिनबाट केही पनि भन्दैन। किन भन्दैन भन्दा हामीले जति भन्यौँ हामीले भनेका कुराहरू मुलुकको चाहिँ तपाईँको चाहिँ कास्की जिल्ला अदालतमा तपाईँको चाहिँ उहाँको मुद्दा आज दर्ता भएको छ। सङ्गठित अपराधमा लाग्छ, सहकारी ठगीमा लाग्छ भनेर मैले बारम्बार उच्चारण गरेको र ती दुईवटा विषयमा म आफैले मुद्दा समेत जाहेरी हालेर सनाखत पनि गरेको हिसाबले चाहिँ मलाई यो बोल्ने अधिकार पनि छ। र अब रवि लामिछानेलाई सहकारी ठग्या हो कि होइन, सङ्गठित अपराधमा हो कि होइन, सम्पत्ति शुद्धिकरण हो कि होइन भन्ने कुरा चाहिँ माननीय न्यायाधीशज्यूहरूले निर्क्योल गर्नुपर्ने हुन्छ। आजको दिनबाट यी विषयमा अदालतको फैसला नआउँदासम्म हामी कसैले पनि कसैलाई नखेदौँ। मरेको घोडालाई हामीले किन चाहिँ चलाउने होइन, त्यस्तालाई केही गर्नु परेन, हानेर त्यो उठ्ने होइन।
घोडालाई चाबुक
आखिर त्यो मान्छे त्यस्तो प्रवृत्तिलाई हामीले चाहिँ इग्नोर गर्नुपर्छ। र अब यो विषयमा सम्मानित अदालतले चाहिँ के निर्णय गर्छ, अदालतले गर्ने निर्णयलाई हामीले स्वागत गर्नुपर्छ। चित्त बुझ्यो भने ठिकै छ, बुझेन भने उच्च जान पाइन्छ, सर्वोच्च जान पाइन्छ। सर्वोच्चमा पनि अन्तिम किनारा लागेपछि पनि दोहोऱ्याइ पाउन मुद्दा चाहिँ दोहोऱ्याइ पाउन पाइन्छ। त्यति गर्दा पनि उनी निर्दोष रहेछन् भने त हामीले त्यत्तिकै फसाउन पनि मिलेन। मलाई लाग्छ रवि लामिछाने चाहिँ अब पुपर्छेमा जेल जाने सम्भावना छ। यदि तिनको धरौटी खुल्यो भने पनि करोडौँ रुपियाँको खुल्न सक्छ। त्यो चाहिँ अब हामीले कहिलेकाहीँ
त्यत्रो करोडको ट्रान्जेक्सन देखिन्छ उनको खातामा, धरौटी तिर्न के गाह्रो भयो र उनलाई?
होइन, त्यो त अब उनले जान्ने कुरा। तर पनि यस्तो मुद्दामा विभिन्न अदालतमा मुद्दा भएको र यहाँ पनि एकदम सेन्सिटिभ मुद्दा भएको हुनाले यस्ता व्यक्तिलाई धरौटीमा पनि खोल्दैन। जस्तो मैले खोल्यो भने निस्किन सक्दैन भन्न खोजेको हो, उहाँ जानुभयो।
तर यदि धरौटीमा उनको मुद्दा खुल्यो भने देश विदेशमा रहेका उनका समर्थकहरूले करोड त के अरब पैसा पनि उठाउन हामी तयार छौँ भनेर भनिराखेका छन्।
होइन, मुखले भने अब कामले त सकिन्न नि त, सकिन्न। अब धरौटी खुल्ने सम्भावना छैन। उहाँको जुन क्रिमिनल केस छ त्यो स्टडी गर्दा, त्यो हिस्ट्री हेर्दाखेरि उहाँ धरौटीमा निस्किने सम्भावना छैन। अरू सहकारीका चाहिँ धेरै मान्छेहरू तपाईँको चाहिँ निस्केका छन्। सूर्यदर्शन सहकारीका प्रकरणमा चाहिँ जो जो आए सबै पुपर्छ्यामा चाहिँ जेल चलान भएका छन्। त्यसले गर्दा रवि लामिछानेलाई के हो भन्ने कुरा के के प्रमाण छ, कतिपयले गगन थापाले प्रमाण कहाँ ल्यायो, कान्तिपुरले प्रमाण कहाँ लग्यो, युवराज सफलका प्रमाण खै भने पनि सुन्यौँ हामीले। त्यो प्रमाण त अब अदालतमा पेस हुन्छ, अदालतले डिक्लेयर गर्छ। अब हामी केही समय चाहिँ अदालततिर ध्यान दिउँ। हामी
भनेपछि कति दिन लाग्छ? अब थुनछेकको बहस सुरु हुने हो अदालतमा।
आज मुद्दा दर्ता भइसकेको छ, 3-4 दिनभित्रमा तपाईँको चाहिँ बयान लिने कार्यक्रम सकिन्छ, किनभने धेरैजनाको बयान छ। बयान सकिएपछि अभियसली तपाईँको चाहिँ अब थुन्सेक बहसमा जान्छ। मलाई लाग्छ पौषको 15 गतेभित्रमा, 15-20 भित्रमा रवि लामिछाने पुपर्छेमा जेल गइसक्छन्, यसमा कुनै पनि डाउट छैन।
पुस 15 भित्र रवि लामिछाने
15 देखि 20 यस्तै हाराहारीमा जान्छन्,
भनेको आज 7 गते भयो, भनेको
हो हप्ता 10 दिनभित्रमा जान्छन्, यसमा कुनै डाउट छैन।
हप्ता 10 दिनमा।
उहाँ पुपर्छेमा जेल चलान हुनुहुन्छ।
अब यो भनिरहँदा जस्तो तपाईँले पूर्वपक्षमा जेल जाने चाहिँ रवि लामिछानेको भविष्यवाणी गरिरहँदा रवि लामिछाने विरुद्ध जिल्ला अदालत कास्कीमा सहकारी ठगीसँगै 3वटा अभियोगमा मुद्दा दायर भएको छ।
हो
सहकारी ठगमा उनको नाम छैन। सूर्य थापा नेतृत्वको समितिले जुन प्रतिवेदन सार्वजनिक गर्यो त्यहाँ रवि लामिछानेलाई सहकारी ठग भनिएको छैन भन्ने कुराले लामो बजार तात्यो। यहाँ सहकारी ठगीसँगै 3वटा मुद्दा भनेर भनिएको छ, जसमा सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध पनि जोडिएको छ।
पनि छ, दुईवटा जोडी
भनेको सहकारी ठगी त त्यो प्रतिवेदनले कहीँ पनि खुला थिएन, कहाँबाट यो चाहिँ आयो त यहाँ?
होइन। सहकारीका रकम हिनामिना हुनु, दुरुपयोग हुनु, अपचलन हुनु नै सहकारी ठग्नु। सहकारीका रकम गोर्खा मिडिया नेटवर्कमा गएको छ। गोर्खा मिडिया नेटवर्कको सञ्चालक तथा प्रबन्ध निर्देशक भएको हिसाबले उहाँले चाहिँ त्यो खर्च अब चेक नकाटेर घाँस काट्छ भनेर उहाँ आफैले बोल्नु भएको छ, भनेपछि उहाँले चेकै काट्नु भएको छ। त्यो रकम दुरुपयोग भएको र अस्ति मात्रै विशेष अदालतको एउटा नजिरले के कुरा उल्लेख गर्यो भने इच्छा बहादुर तामाङजी जो भित्र हुनुहुन्छ जेलभित्र, उहाँका प्रसङ्गमा के भन्नु भने कुनै पनि व्यक्तिले सहकारीको रकम प्राइभेट कम्पनीमा लगेर हाल्छ भने पनि त्यसलाई दण्डनीय कसुर, सहकारी ठगीको कसुर पनि भनिन्छ, सङ्गठित अपराध पनि भनिन्छ, सम्पत्ति शुद्धिकरणको समेत कसुर भनिन्छ भनेर चाहिँ अस्ति मात्रै हप्ता दिन पनि भएको छैन त्यो नजिर आइसक्यो। भनेपछि युवराज सफलले बोलेका कुरा कति दूरदर्शी रहेछ भन्ने कुरा पुष्टि भएको छ। यही कारणले उहाँलाई चाहिँ सहकारी ठगी भने। अब सहकारी ठगेको मात्रै प्रमाण भए भए सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण नचल्थ्यो, चल्नेवाला थिएन होइन। तर पनि उहाँले चाहिँ प्रमाण नराखिकन कसैले चाहिँ दुई या दुईभन्दा बढी व्यक्ति मिलेर कसुर गर्छन् भने त्यसलाई सङ्गठित अपराध भनिन्छ भन्ने चाहिँ कानुनमा स्पष्ट लेखिया छ। त्यही भएर उहाँलाई चाहिँ सङ्गठित अपराधको पनि मुद्दा लगाएको र सहकारी ठगी, सहकारीको रकम ठगी भनेको छ क्या प्रकरण। सहकारी ठगी मात्रै होइन, सहकारीको रकम ठगी
तर प्रतिवेदनले त त्यो कुरा देखाएको थिएन।
होइन। प्रतिवेदनले चाहिँ प्रचलित त्यो गोर्खा मिडिया नेटवर्कमा पैसा आएको रकम हिनामिनामा संलग्न भएको भनेको छ भनेपछि त्यो पैसा आयो कहाँ त? सूर्यदर्शन सहकारीको पैसा आयो होइन। त्यही कारणले गर्दाखेरि तिनीहरूलाई चाहिँ प्रचलित कानुन बमोजिम कारवाही गर्न सिफारिस गर्ने भनेपछि प्रचलित कानुन भनेको एउटा सहकारी ठगी, एउटा सङ्गठित अपराध, अर्को चाहिँ सम्पत्ति शुद्धिकरण। यी तिनवटा मुद्दा चाहिँ प्रचलित कानुन भनेको यी तिनवटा मुद्दा हो। हामीले बुझ्नुपर्ने कुरा चाहिँ कुनै एउटा मात्रै छैन नि होइन। यसलाई यदि बृहत् कोणबाट हेर्दाखेरि उहाँलाई सहकारी ठगी सम्बन्धी पनि आकर्षित हुने भयो, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण। किनभने उहाँको खातामा करोडौँ रुपियाँको चाहिँ अब पैसा आएको गएको देखो, त्यो रेकर्ड भेटियो। त्यसपछि उहाँले अब अमेरिकामा पैसा पठाउनु भएको छ। अब यहाँ त यो हुन्डी कारोबारको पनि मुद्दा हाल्नु पनि सायद त्यो सम्पत्ति शुद्धिकरणभित्रै अटाएको होला। उहाँले अमेरिकामा चाहिँ 5-7 करोड पैसा पठाएको भन्ने कुराहरू पनि छ। त्यसले गर्दाखेरि प्रचलित कानुन बमोजिमको कारवाही गर्नु भनेर चाहिँ समितिको प्रतिवेदन भनिसकेपछि अनि यो छैन त्यो छैन भन्ने कुरा चाहिँ गलत कुरा हो।
अब अघि यहाँले सुरुवातमा भन्नुभयो अब आजका दिनदेखि रवि लामिछानेलाई सहकारी ठग भन्दैन भनेर तपाईँ बोल्नुभयो, यो के भन्नुभयो तपाईँले? अब मुद्दा चल्या छ, सहकारी ठगी सम्बन्धी मुद्दा दायर भएको छ, तपाईँ युवराज सफल चाहिँ आजकै दिनमा मुद्दा दायर भएकै दिनमा आएर अब मुद्दा दर्ता नहुँदासम्म, मुद्दा नचल्दासम्म चाहिँ तपाईँले सहकारी ठग भनेर लखेट्नुभयो।
होइन होइन मैले भन्नु
आज मुद्दा दर्ता भएको दिन चाहिँ तपाईँ अबदेखि म सहकारी ठग भन्दैन भनेपछि तपाईँले कसरी बुझ्ने हामीले?
होइन, मैले किन भने अब चाहिँ आजबाट अदालतमा प्रवेश गर्यो नि त होइन। हिजोका दिनहरूमा अदालतमा प्रवेश गरेको थिएन नि त। यो विषय त प्रहरीलाई अनुसन्धान गर्न हामीले दबाब दिएका थियौँ। अनि जिल्ला सरकारी वकिल कार्यालयलाई पनि हामीले चाहिँ तपाईँको चाहिँ एकदम राम्रोसँग चाहिँ काम गर्न भनेका थियौँ। अनि अदालतमा मुद्दा पुगेको छैन। त्यही भएर विचाराधीन मुद्दाका विषयमा टिका टिप्पणी गर्न मिल्दैन। म एउटा कानुनको पनि विद्यार्थी भएको हुनाले मेरो मकसद भनेको उहाँलाई पक्राउ गराउनु थियो, पक्राउ गर्न सफल भए। उहाँलाई 3 महिना, लगभग 3 महिना भनौँ न, अर्को म्याद 3 महिना नै भनौँ, त्यो हिरासतमा राख्न सफल भइयो। उहाँका बयानहरू भएका छन्। अदालतमा मुद्दा दर्ता भइसक्यो भनेपछि अब युवराज सफलको काम छैन। युवराज सफलले दर्शक बनेर हेर्ने हो, ठुलो ठुलो हेर्ने हो। र अदालतले के गर्छ त त्यहाँ? आफ्नो कानुन व्यवसायी छन् भने मैले पनि हायर गर्छु, म पनि एउटा तपाईँको चाहिँ जाहेरवाला हो होइन, मैले अब त्यो अनुसारको चाहिँ मैले गर्दैछु। त्यसले गर्दाखेरि अदालतमा मुद्दा पुगिसकेको विषयमा टिका टिप्पणी गर्नु यो चाहिँ एउटा अदालतको मानहानि पनि हुनसक्छ, अदालतको अपहेलना पनि हुनसक्छ। म त अदालतको सम्मान गर्ने मान्छे, कानुनको सम्मान गर्ने हो। त्यही भएर यो विषय अब म नबोल्ने, जति बोल्नु मैले बोलिसकेको छु। मेरो बोलीकै कारण उहाँ हिरासतमा पुग्नुभयो, उहाँको मुद्दा दर्ताको तहमा पुग्यो, दर्तै भइसक्यो भनेपछि अब मेरो भूमिका छैन नि त। मेरो भूमिका भनेको अब पर्खिने हेर्ने हो।
अब शुक्रबार 25 जना जतिलाई मुद्दा दायर भयो, मुद्दा दर्ता भयो। रवि लामिछाने, छवि जोशी र जीबी राईलाई भएन। मान्छेहरूले धेरै सन्देह पैदा गरे, सरकारले निर्णय गरेर मुद्दा नचलाउने निर्णय पनि गर्न सक्छ, सरकारले रोक्न पनि सक्छ रवि लामिछानेको मुद्दा भन्ने पनि भयो। यो बिचमा 2 दिन जति ग्याप राखेर के सन्देश दिन खोजिएको थियो?
अब यसमा के छ भने त्यहाँ दुई थरी मुद्दाहरू थिए।
शुक्रबार नै उहाँको मुद्दा किन दायर भएन?
एक थरी मुद्दाहरू निकै पहिलादेखिका थिए। पहिलाका मुद्दामा तपाईँको चाहिँ अब पूरक जाहेरीको कुराहरू थियो होइन। सुरुमा मुद्दा हालेका मान्छेहरू यतिखेर चाहिँ जेलमा छन्। त्यसमा छुटपुट गरेका, जो शुक्रबार गरेका मान्छे चाहिँ छुटपुट भएका हुन् क्या, तिनलाई गरे। तर रविहरूको सवालमा, छविलालहरूको सवालमा त त्योभन्दा अलिकति पछिको मुद्दा भएको हुनाले प्रहरीले अब त्यो त धेरै मान्छे भए, धेरै मुद्दा भइसकेपछि एकैपल्ट गर्नलाई सम्भव भएन। तर पहिलो किस्त
3 जनालाई मात्रै यसरी छुट्याउँदाखेरि मान्छेले अलिकति फरक ढङ्गले पनि सोचे क्या त्यो।
होइन, यस्तो होइन, यस्तो पहिलो किस्तामा त्यो अनुसन्धान पुरा भएन, अलिकति अनुसन्धान पुरा पनि भएन त, धेरै टाइम अध्ययन गर्न पनि सरकारी वकिलले पाएन। त्यही भएको कारण चाहिँ मैले त मलाई विशेष सूचना अनुसार चाहिँ शुक्रबारै मुद्दा दर्ता हुनुपर्थ्यो होइन।
त्यो केले रोक्यो त्यहाँ चाहिँ
होइन, त्यहाँ अध्ययन पुगेन नि त, तयारी पुगेन। फेरि शुक्रबार त फेरि अब अफिस टाइम पनि अलिकति छोटै हुन्छ नि त, त्यो हिसाबले पनि चापाचापको कारण हो, अरू कुनै शङ्का गर्नु पर्दैन। अब खै केही छैन, रविबार जन्म के अरे रवि मान्छे रविबार नाम रविबार होइन, रवि भने त सूर्य हो, आइतबार अनि मुद्दै आइतबार यिनलाई बिग सरप्राइज दिउँ।
आइतबार?
अब यी मानव अधिकार हनन भयो भने कहाँ रोइ कराई गर्ने हुने अब। त्यसले गर्दाखेरि सरकारी वकिल कार्यालयलाई त्यसले होइन म 10 दिन मलाई चाहिँ अध्ययन गर्न टाइम लाग्छ, मलाई 15 दिन लाग्छ भने पनि हामीले सरकारी वकिललाई चाहिँ टाइम दिनुपर्छ। मलाई लाग्छ सरकारी वकिल कार्यालय कास्कीले चाहिँ उपयुक्त समयमा उपयुक्त निर्णय गरेको छ र रवि लामिछाने लगायतका मुद्दा चाहिँ अब तपाईँको चाहिँ अदालतमा दर्ता भइसक्यो, त्यो अवस्था छ।
अब तपाईँले यो भनिरहँदा नि कथम कदाचित रविको मुद्दा अदालतमा दर्ता नभइदिएको भए रवि आज छुट्थे, दर्ता नगरेको भए के हुन्थ्यो?
होइन होइन, यस्तो यस्तो अब यदि रविलाई
धेरैले भनेको थिए आज रवि छुट्ने दिन, आज रवि छुट्ने दिन, हुन त हरेक दिन म्याद थप्ने दिन त्यही नै लेख्थे राजसभा
तपाईँलाई मैले के भने एउटा गोप्य सूचना पनि मैले प्राप्त गरेको छु। जब रवि लामिछानेलाई पक्राउ गरेर लग्यो, रवि लामिछाने पक्राउ गरेर लाँदाखेरि चाहिँ उनीहरूले चाहिँ केपी ओलीका विरुद्धमा आन्दोलन गरेर अब लास भनेर शवयात्रा गरेर अब आर्यघाटमा लगेर जलाए पनि केपी ओलीको चाहिँ पुत्ला बनाएर, पुत्ला दहन भनौँ न होइन।
केपीलाई। हो,
त्यसपछि त्यो गरिसकेपछि अब केपी ओलीले पनि अब सोचे नत्र भने यिनलाई 10-12 दिन यसो राखेर चाहिँ छोडिदिनुपर्छ कि के हो भन्ने खालको मनस्थितिमा प्रधानमन्त्री पुग्नु भएको थियो। र मलाई केपी ओली र रवि लामिछानेको चाहिँ दूरी बढाउनको लागि मैले यति एक्सर्साइज गर्नु पऱ्यो होइन, हो त यो मैले गरेको हो त।
तपाईँले गरे हो?
किनभने मैले जसले रवि लामिछानेलाई बोक्छ, मरेको सिनो बोक्नु र रवि लामिछाने बोक्नु एकै हो भनेर मैले यही कारण पनि मेरा धेरै नेताहरूसँग पनि मेरो चाहिँ टक्कर पऱ्यो। इभन अहिले पनि माओवादी अध्यक्ष प्रचण्डलाई मैले खेदिरहेको छु होइन, एउटा कारण त्यो पनि हो। त्यसले गर्दाखेरि अब तपाईँको चाहिँ त्यो अवस्था आयो। आइसकेपछि केपी ओलीले चाहिँ अब होइन 10-12 दिन छोड्ने भनेको उहाँले ए दुनियाँ चाहिँ अब सरकारको जुठो बार्नेदेखि लिएर दुनियाँ भनिसकेपछि अन्तत तपाईँको रवि लामिछाने परे। मैले भन्न खोजेको के हो भने यदि उहाँलाई छोड्ने अवस्था थियो भने एक हप्तामा पेस गरिहाल्थ्यो नि भने 4-5 दिनमा हतार हतार अदालतमा के अरे सरकारी वकिलबाट चाहिँ हाजिर जमानीमा हो फास्ट ट्र्याकबाट छोडिन सकिन्थ्यो नि।
जसरी लीला बल्लभ अधिकारीलाई छोडियो
तर अब रवि लामिछानेले एक त आन्दोलन गर्न हुन्थेन, अर्को जुलुस गर्न लाउनु हुन्थेन। अनि जो मान्छे आन्दोलन गए रवि लामिछानेलाई चाहिँ त्यति गरेपछि एकदम टाइट पेल्छ, पेलेपछि उनी जेल जान्छन्, हिरासतमा बस्छन् लामो समय, अनि पार्टी कब्जा गर्न पाउँछु भन्ने केही मान्छेहरूको चाहिँ
भने रासोपाका नेता कार्यकर्ता, केही कार्यकर्ता केही नेताको मकसद चाहिँ रविलाई जेलमा पुर्याएर पार्टी कब्जा गर्ने थियो।
उनीहरू रवि लामिछानेलाई जेलमा पुर्याएर, मैले भन्छु क्या सुरुमा रवि लामिछानेको चाहिँ कुरा आयो, यो चाहिँ क्लिन चिट हो भनेर स्वर्णिम वाग्लेहरूले नै बोलेको थिए, थाहा छ त तपाईँलाई?
हो, रविको रिहाईका लागि जस्तो सुकै कदम चाल्न पनि तयार छौ भने चीनबाट फर्केपछि
हो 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 बाहिर त्यो भित्रभित्र त अर्कै चाहिँ प्लान, कसरी पार्टी कब्जा गर्ने, कसरी भित्र हाल्ने, कतिवटा खसी ढाले, कतिवटा कुखुरा खाए यिनीहरूले, त्यसको हिसाब त पछि आउला होइन। अनि क्लिन चिट भने, क्लिन चिट भन्दाखेरि केही उँभो लागिएन हेर्नुहोस् त्यहाँ। त्यसपछि अब पक्राउ भयो, यो राजनैतिक प्रतिशोध भयो यो भन्न थाले, राजनैतिक प्रतिशोध पनि त्यो जस्टिफाई भएन, पुष्टि भएन। त्यसपछि अब पक्रेर लगेपछि अब हिरासतभित्र चाहिँ एसपीले पेस्तोल देखायो भन्ने कुरा गर्न थाले। अनि एसपीले पेस्तोल नदेखायो भने गुच्चा देखाउँछ त, एसपीको छ त पेस्तोल देखाउँछ नि। युवराज सफलले देखायो, उमेश सुवेदीले देखाएको आश्चर्य कुरा हो, यो हात हतियारको मुद्दा ला भन्ने हो कि नि भन्नुहोस् त। एसपीले पेस्तोल नदेखायो तरबार देखाउँछ त। त्यसपछि त्यो पनि तपाईँको चाहिँ यिनीहरूको छायामा पर्यो। त्यसपछि केही उपाय लागेन होइन। अब तपाईँको चाहिँ के अरे चितवनबाट पोखरा लाँदाखेरि चाहिँ मानव अधिकार हनन भयो, रोइलो भयो, त्यो पनि केही भएन, सक्यो।
दुर्व्यवहार भयो।
त्यो हुँदा हुँदा अहिले आएर के आयो त भन्दाखेरि अब कसको फोटो हो थाहा छैन, आधिकारिक कसको थाहा छैन, पुलिसले रवि लामिछानेको भनिदियो, अर्कोले मैले खिच्दिया भनिदियो, त्यो पनि पतन भइसकेपछि यिनको चाहिँ जेल यात्रा भनेपछि यसरी विभिन्न कुरा लगाएर चाहिँ त्यो पार्टीभित्रैका मान्छेका कारण चाहिँ रवि लामिछाने यो हालतमा पुगेका हुन्। बेलैमा उनलाई करेक्सन गर्न दिएको भएदेखि यहाँसम्म पुग्दैन थियो होला।
बेलैमा करेक्सन भनेको जब उनी पक्राउ परेर गए, उनले अदालतकै परिसरबाट केपी ओलीलाई यो मुलुकको सबभन्दा बढी भ्रष्टाचारी भने, यो मुलुकमा केपी ओली मुक्त मुलुक बनाउनु पर्छ भने, सरकार नढालुन्जेल तपाईँहरू विश्राम नलिनुहोस् भने ती सरकारले, ती आन्दोलनले पनि हावा खाए, उनका सांसदहरू जे पायो त्यही बोले, जे मन लाग्छ त्यही गरे होइन।
हो हो
यो रासोपाका कार्यकर्ताले राजनीति गर्न नजानेको, रवि लामिछानेले राजनीतिक दाउपेच गर्न नजानेको कारण पनि आज यो अवस्था भोग्या हुन्।
होइन रवि होइन, यस्तो रवि लामिछाने त राजनीतिक नेतै होइन, एउटा चटके हो, चटकलाल होइन। चटकेहरूले चटक देखाउँछन्। तपाईँलाई मैले पहिला पनि भनेको थिएँ, आज पनि भन्छु, युक्रेनका राष्ट्रपति जेलेन्स्की तपाईँको चाहिँ आज राष्ट्रपति छन्। उनले सर्भेन्ट अफ पिपल भन्ने एउटा टेलिभिजन ब्रोडकास्ट मिडियामा त्यो कार्यक्रम चलाउँथे। उनी शासकीय राष्ट्रपतिको भूमिकामा हुन्थे। त्यहाँ कार्यक्रम गरेपछि जनताले उनलाई चाहिँ राष्ट्रपति रियलमा बनाए र त्यो युक्रेनको राष्ट्रपतिको कार्यक्रम हेर्ने एउटा केटो चटके रवि लामिछाने, उनी जबलेस भयो म भनेर चाहिँ केपी ओली कहाँ पुगेर मैले जब दिएँ भन्ने कुरो आइहाल्यो। हो हो। त्यसपछि तपाईँको चाहिँ त्यहीँबाट उनले पनि अब पार्टी खोल्नु पर्यो भनेर सपना देखेर यिनी पनि त्यही कथा दोहोऱ्याउन आएका थिए, तर युवराज सफलले असफल बनायो। मलाई मेरो नागरिकता रोइन्छ भन्दै यो उदाहरणको लागि रमाइलो पनि हो, केपी ओली कहाँमा जबलेस भई भनेर पुगेछन्, जब दिए, विज्ञापनमा पैसा भाइ खाऊ, तिमीले तिर्न पर्दैन छोरा भने, म कहाँ मेरो नागरिकता छैन भनेर हपलेस भएर आएपछि मैले सर्वोच्चमा मुद्दा हालेर उनलाई नागरिकता दिलाइदिया हो। भनेपछि उनी यता राजनीतिज्ञ होइनन्। त्यो राजसभाभित्र अब तपाईँको एक थरी काङ्ग्रेस खेमाबाट गएका मान्छे छन् त्यहाँ, कोही माओवादीबाट पनि गएका छन्, कोही एमालेबाट गएका छन्, कोही स्वतन्त्र मुभमेन्टबाट गएका होलान्। यी यस्ता यस्ता चक्रव्यूहले गर्दाखेरि रवि लामिछानेलाई भित्रै हालेर मात्रै हाम्रो मिसन पुरा हुन्छ भनेर धरना कसेर हुन्छ कि आन्दोलन गरेर हुन्छ कि जथाभावी भनेर हुन्छ कि रवि लामिछानेलाई हिरासतमा 2 महिना बढी पसाउन सफलै भयो तिनीहरू। मेरो काम तिनले गर्दै क्या अब हेर्नुहोस् होइन। त्यसले गर्दाखेरि चाहिँ त्यो पार्टीभित्र त्यो अवस्था छ। रवि लामिछाने सिद्ध्याएर पार्टी कब्जा गर्ने ध्यानमा छन् र गगन थापा र केपी ओलीको वकालत गर्ने, रविका चाहिँ म कानुनी सल्लाहकार भन्ने केही त्यस्ता तब्काहरू पनि त्यो पार्टीमा छन्। तिनको मिसन भनेको रविलाई खोरमा हालेर निस्किनै नदिने, त्यो अभियानमा लागिरहेका छन्। त्यो अवस्था चाहिँ छ।
अब जस्तो आज उनी विरुद्ध 3वटा मुद्दा दायर भयो, छविका विरुद्ध पनि मुद्दा दायर भयो, जीविका विरुद्ध पनि मुद्दा दायर भयो। अब थुन्चेको बहस होला, मैले यो विषयमा प्रवेश गर्दैन भन्नुभएको छ नि तपाईँले। सहकारी प्रकरणमा झन्डै 88 अर्ब अपचलन भएको तथ्याङ्क बाहिर आयो, त्यो विषय उनीसँग 65 करोड जोडियो गोर्खा मिडियासँग, उनीसँग 2 करोड जोडियो। अब कानमा तेल हालेर बस्ने, हातमा दही जमाएर बस्ने हो हामी। रवि लामिछानेकै कारण 88 अर्ब सहकारीको पैसा अपचलन भएको हो। आज लाखौँ सहकारी पीडितहरू सडकमा रोइराखेका छन्। ती कुशलभ केसीहरूका त मन्डै बटारेर मन्डै भाँचेको जस्तो भएको छ, बोल्न सकेका छैनन्, पीडित छन्। के एउटा रवि लामिछानेले 65 करोड गोर्खा मिडियासँग जोडिएको र 2 करोड उनीसँग जोडिएको विषयले नै यति धेरै सहकारी पीडित असरल्ल छताछुल्ल हुने गरी सडकमा आएका हुन्, उनीहरूको बारेमा बोल्नु पर्दैन अब?
पहिलो कुरा तपाईँले के भन्नुहोस् भने मान्छेले के बुझ्यो भने जति बेलामा सूर्यदर्शन सहकारीका तपाईँको चाहिँ ठगीमा प्रकरणमा जोडिएका व्यक्तिहरू जेलमा कोही हिरासतमा चिसो हावा खाँदै थिए, त्यो बेलामा रवि लामिछाने नेपालको गृहमन्त्री बनेका थिए। तपाईँले भुल्न नहुने, बिर्सिन नहुने कुरा भनेपछि एउटै ठगीकाण्डको आरोपित एउटा चाहिँ गृहमन्त्रीको कुर्सीमा बस्छ, एउटा तपाईँको जेलमा गएर बस्छ भने चाहिँ यहीँनिर चाहिँ मिस्टेक भयो भन्ने हिसाबले त्यतिखेर पनि मैले आवाज उठाएको थिएँ। र अहिले आउँदाखेरि तपाईँको चाहिँ अब रवि लामिछाने पनि दायरामा आए। धेरै मान्छेले के भन्यो भने पहिला रवि लामिछानेलाई हाल न, रवि लामिछाने जस्तो भिआइपी ठगीमा संलग्न चाहिँ कारवाही नगर्ने अनि हामीलाई गर्ने भनेपछि चौतर्फी दबाब भयो। त्यो दबाब थेग्न नसकेर चाहिँ रवि लामिछानेलाई तपाईँको चाहिँ अनुसन्धानको दायरामा ल्याएको हो। त्यसपछि अब मैले अस्ति गृहमन्त्रीलाई भेट्दाखेरि तपाईँ नारायण काजी श्रेष्ठबाट पाठ सिक्नुहोस्, धनराज र ऋषिकेशलाई कुनै पनि हालतमा मुद्दा चलाउनुहोस् भनेर मैले चाहिँ मेरो टिमै गएर मैले ध्यान आकर्षण गरेर फोटो पनि मैले सार्वजनिक गरेँ हो। त्यहाँ भएको विषय मैले लेखेको पनि थिएँ। त्यसको हप्ता दसैँ नपुग्दै तपाईँको त अनि तपाईँको अब धनराज गुरुङको श्रीमतीलाई इन्टरपोलबाट नोटिस गरेको हजुरलाई थाहा छ। ऋषिकेश पोखरेलको श्रीमतीलाई पनि मुद्दा दर्ता अदालतमा भइसक्यो हो। भनिसकेपछि सरकारले अब काम गरिराखेको छ। अब यति भएछ ल रवि लामिछाने जस्तोलाई पनि समायो भने चाहिँ अरू डराउने भयो नि त।
खोइ त अरूको बारेमा त सिनको सिनको बाँचिँदैन त।
होइन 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 होइन, मैले अहिले भन्दैछु त होइन,
धनराज गुरुङ निष्फिक्री हिँडिराखेका छन्, ऋषिकेश पोखरेल निष्फिक्री हिँडिराखेका छन्,
तपाईँलाई भन्दैछु, उहाँहरूको श्रीमतीलाई अहिले दायरामा ल्याएको छ, सहकारीमा संलग्न भएको हिसाबले सहकारीका रकम धनराज र ऋषिकेशले के कसरी चाहिँ तिनले अपचलन गरेका हुन्, कति हुन् भन्ने कुरा डाटा अहिले चाहिँ मैले खोजिराखेको छु। मिडियामा आएका कुरा र प्लस हामी अरू डकुमेन्ट पनि हामी भेरिफाई गर्दैछौँ। अब ऋषिकेश र धनराज गुरुङ चाहिँ निर्दोष हो होइन, मुद्दा चलाउनु हुँदैन भनेर नेपालको कुनै पनि निकायले निर्णय गरिदिएको खण्डमा चाहिँ त्यो लिएर त्यसका विरुद्धमा सर्वोच्च या उच्च या त कहाँ जाने त्यो विषयमा गरे सजिलो हुन्थ्यो। किनभने अहिले त हामीले सोद्धाखेरि अनुसन्धान भइरहेछ भन्छ होइन। रवि लामिछानेलाई पनि त अनि के सहकारी ठगीमा संलग्न छन् भनेको एक हप्ताभित्रमा समाएको हो र? एक डेढ वर्षसम्म त तिनीलाई समाइएन नि त। अनि आफूलाई एक डेढ वर्षसम्म नसमाउँदा पनि हुने, अनि अर्कोलाई चाहिँ नाम जोडिन्छ आजको भोलि समाइहाल्नुपर्ने।
तर 88 अर्ब अपचलनमा
पख्नु मैले भने त्यसले गर्दाखेरि धनराज गुरुङ र ऋषिकेशको चाहिँ उनीहरूले पैसा के कति कुन माध्यमबाट खाएका हुन् त्यो डाटा हामी लिन कोसिस गरिराखेका छौँ, त्यो लिन्छौँ। लिएपछि हामी त्यसका विरुद्धमा सर्वोच्चमा रिट हाल्छौँ, यसमा कुनै पनि डाउट छैन, म तपाईँलाई ग्यारेन्टी गर्छु। त्यसपछि अरू कुरा भनेको चाहिँ अनि रवि लामिछाने मात्रै भित्र भएका हुन् त, लालीगुराँस सहकारीका सुरेन्द्र भण्डारी भन्ने एकजना छन्, तिनी यतिखेर जेलमा छन्। राष्ट्रिय सहकारी ब्याङ्कका तपाईँको चाहिँ केबी उप्रेती भन्ने मान्छे चाहिँ नेकपा एमाले निकट, उनी पनि अर्बौँमा संलग्न छन्, तिनलाई भित्र हालेर ढोरपाटनको मेयरलाई समाएर ल्याइयो, अरू कहाँ कहाँका मान्छे समाएर हालिएको छैन।
होइन, तपाईँले दिने तथ्याङ्क त यति हो, 88 अर्ब के यति मान्छेले खाछन् त?
पख्नु पख्नु
यो त तपाईँको यो अनुसन्धान गर्नुभयो भने निशाना त बालुवाटारतिर, ओलीतिर पनि जान्छ, देउबातिर पनि जान्छ, प्रचण्डतिर पनि जान्छ।
म भन्दैछु ए तपाईँलाई भन्दैछु। त्यही भएर पहिलो नम्बरमा रवि लामिछानेलाई भित्र हाल्यौँ। यी अलिक चलखेल गर्ने, दुनियाँ गर्ने, गुन्डा गर्दै गर्ने, मान्छेलाई आतङ्क फैलाउने त्यस्ता काम गरेकोले यिनी भित्र आराम गर्छन्। अब पुस्तक लेख्छन् कि पढ्छन् कि के के फिल्म हेर्छन्, हामीलाई निलो क्रान्ति गर्छन्, योजना बनाउँछन्, त्यो हामीलाई मतलब कुरा भएन। अबको फेजमा भनेको चाहिँ रवि लामिछाने जस्तो मान्छेलाई पनि दायरामा ल्याएपछि अरूलाई पनि झ्याप्पा ल्याउने, भित्र हाल्ने। त्यसपछि अब कसले ठगी गरे, तपाईँले भने 86 अर्बको जो कुरा छ, 88 अरबको जो कुरा छ, त्यो कसले हिनामिना गरेका छन् त्यसको डाटा पनि हामी तयार गर्ने।
88 अर्ब।
र मलाई सहकारी विभागदेखि लिएर विभिन्न मान्छेहरूले अथवा प्रदेश स्तरका चाहिँ सहकारीका पदाधिकारीहरूले चाहिँ अब जनताको पैसा कसरी फिर्ता गर्ने सफलजी, यो विषयमा सहयोग गर्नु पर्यो भन्ने खालको मलाई एउटा तपाईँको चाहिँ राय सुझाव पनि आएको छ र म आफू पनि गम्भीर छु। र सहकारीको पैसा कसले लगेका छन् तिनका श्री सम्पत्ति बेचेर हुन्छ कि अथवा के कसरी हुन्छ, त्यो जनताको पैसा फिर्ता गर्नको लागि रिट हाल्नुपर्छ कि कानुन संशोधन गर्नुपर्छ कि के गर्नुपर्छ, त्यो दिशामा अब चाहिँ युवराज सफल लाग्छ। 86 अर्बको चिन्ता हो, अनि 86 अर्ब भन्दैमा अनि चाहिँ 55-65 करोडको चाहिँ केही नगर्ने त, सबैको सुरक्षा हुनुपर्छ, कारवाही गर्नेहरू सबैलाई कारवाही गर्नुपर्छ, न्याय सबैले पाउनुपर्छ भन्ने चाहिँ मेरो विश्लेषण छ।
अब जस्तो मैले भन्न खोजेको कुरा के हो भने सहकारी अहिलेको कुरा पनि होइन, यिनै दलहरूले 46 सालको परिवर्तनपछि सहकारी ऐन बनाएर सहकारी सञ्चालनमा ल्याए, आफ्ना पार्टीका भातृ संस्था जस्तो पनि बनाए सहकारीलाई, त्यो तपाईँलाई थाहा छ। मूलत एमालेका नेता कार्यकर्ता बढी जोडिएका छन् सहकारीमा। यो सहकारी चाहिँ उनीहरूले खाने भाँडो बनाए। 25 जना जति विचार मिल्नेहरूले सहकार्य गरेर सुरु गर्ने भनेको अहिले अरबौँका खेतीपाती सहकारीमा हुन थाले, नेताहरूका काला धन पनि त्यही बस्न थाले। यो कुरा आइराखेको छ। अब मैले जोड्न खोजेको कुरो हो, 35 वर्षदेखि अस्तित्वमा रहेका काङ्ग्रेस एमाले निरन्तर सत्तामा बसिराखेका छन्, निरन्तर खाइराखेका छन्, लुटिराखेका छन्, उनीहरूका नेताहरू भ्रष्टाचारी छन्, तपाईँलाई त्यो कुरा थाहा छ। झन्डै 1.5-2 वर्ष अगाडि बनेको पार्टीका रवि लामिछाने एउटा पिउसो हुन् कि यिनीहरूको अगाडि त? ओली देउवा प्रचण्डको अगाडि रवि लामिछानेको तपाईँले त्यस्तो महान अस्तित्व देख्नुहुन्छ, एउटा पिउसो हुन्। यिनीहरू डकारेका छन्, किर्नो बनेका छन्। एउटा रवि लामिछानेलाई जेल हाल्दैमा यो भ्रष्टाचार घट्ने या सुशासन हुने, थिति बिथि सबै बस्ने देख्नुहुन्छ तपाईँले? रवि लामिछानेमाथि कति धेरै आक्रोश, कति धेरै रिस हो क्या युवराजजी?
होइन, तपाईँले एउटा कुरा तपाईँ यसरी उत्तेजित बनाइराख्नु र भन्नु आवश्यक छैन।
अनि
कुरा क्लियर कट के छ भने रवि लामिछानेले के भनेका छन् भने 30 वर्षदेखि 32 वर्षदेखि देश लुटेका भने छन्। तिनी गृहमन्त्री हुँदाखेरि 30औँ वर्षदेखि देश लुटेको कुरा बिर्से, क्यान्टोनमेन्ट घोटालाको कुरा तिनले थाहा भएन, गिरिबन्धु नाकैमा हुँदाखेरि पनि उनलाई चाहिँ केही भएन, ओलीबा भनेर नमस्कार ठोक्यो भाइ, बालुवाटार प्रकरणमा संलग्न भिआइपीलाई कारवाही गर्यौ बाबु, अनि त्यसपछि नक्कली भुटानी शरणार्थी प्रकरणका आरजु मन्जु लगायत केपी र चाहिँ शेरबहादुरलाई समायो भाइ तिमीले।
समाउँदै थिए नि त, त्यही भएर ओली र देउबाको गठबन्धन बन्यो।
हावा कुरा होइन, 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 यो झुटो कुरा हो। सरकार ढल कसले ओलीले मैले स्वीकार्नु परेन भने को ओली?
ओलीले स्वीकारिसके।
तपाईँको चाहिँ के हो भने खासमा सरकार ढल्छ भन्ने कुरा फिक्स भइसकेपछि स्टन्टको रूपमा चाहिँ उनले त्यो कुरा भनेका हुन्। उनले कसैलाई न कारवाही गरे न छानबिन गरे, उनी त अपराधीहरूलाई बचाउन केपी ओलीको योजनामा साथ दिन गोटी भएर गएका हुन्। त्यसले गर्दाखेरि ती मान्छेलाई कसले कारवाही गर्यो त? बरु युवराज सफलले तपाईँको चाहिँ ती बुढा पुराना नेताहरूदेखि लिएर सबैलाई मुद्दा हाल्यो। ल, राजसभाको एकजना व्यक्तिले मुद्दा हालेको थाहा तपाईँलाई? एकजना व्यक्तिले मुद्दा हाल्ने आँट गरेको छ?
तपाईँले मुद्दा हालेर के गर्नुभयो भन्छन् क्या उनीहरू? युवराजले ल मुद्दा हाले, ओलीलाई मुद्दा हाले, प्रचण्डलाई मुद्दा हाले, देउबालाई मुद्दा हाले, होइन?
होइन, युवराज सफल अख्तियारको प्रमुख हो, नेपाल प्रहरीको आइजिपी हो, गृहमन्त्री हो, पहिला बनाऊ अनि म गर्छु। होइन भने यस्ता वाहियात बकवास यस्ता
होइन पर्दैन रहेछ नि त युवराजजी। मुद्दा हालेपछि रविले त फेरि पक्राउ पर्दो रहेछ। तपाईँ गृहमन्त्री हो र रवि त पक्राउ परे त।
होइन, त्यो त उहाँको होइन
तपाईँले मुद्दा हालेका ओली देउबा प्रचण्ड किन पक्राउ पर्दैनन्? आर्जु किन पक्राउ पर्दैनन्?
होइन होइन, आज अनि मेरो जिम्मा हो त, आजको आज पक्राउ पर्दैन।
यहाँ हो कि कुरो मुद्दा। अनि रविले त मैले जेल पठाएँ भनेर गर्व गरिराख्नु भएको छ त, नाक त घिरौला जत्रो बनाउनु भएको छ त।
होइन होइन, उनीहरू पनि जान्छन् नि, उनीहरू पनि जेल जान्छन्। अहिलेको सरकारले बचायो भने भोलि अर्को सरकारले गर्न सक्दैन।
अनि 35औं वर्षदेखि लुटेकाहरू जान्छन् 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 भनेर जनताले पर्खिनु पर्ने, 35 महिना अगाडि बनेको पार्टीको सभापति चाहिँ जेल जानुपर्ने,
अनि कहाँ जान्छ जेल? मामा घर नगर कहाँ जान्छ त?
अनि देउबा ओली प्रचण्ड चाहिँ ससुराली मामा घरमा बसिराख्नु पर्ने, कहिले जान्छन्?
ससुराली घर जान्छ? होइन, उनीहरू पनि जेलमा जान्छन्।
मरेपछि।
युवराज सफल गृहमन्त्री होस् त्यसपछि जान्छ।
अनि यी रवि चाहिँ तपाईँ गृहमन्त्री हुन नपर्ने, जेल गइहाल्ने तपाईँले हालेको मुद्दाले।
हो हो।
अनि एउटै औषधि हो, रोग एउटै हो।
अनि त्यो त अब त्यो सरकारलाई भनौँ न, कुनै बेलामा तपाईँको चाहिँ एमा
यहीँनिर युवराज सफलको मिलेमतो देख्छन् क्या मान्छेले सरकारसँग।
कसरी मिल्यो महत्त्व? गृहमन्त्री बनाउनु भाइ मलाई।
अनि रवि पक्राउ गर्नलाई गृहमन्त्री बन्न नपर्ने,
होइन, रवि भनेको त तपाईँको अब उनी गृहमन्त्री भएका मान्छे, उनका ठोस प्रमाणहरू पनि भेट्यो, हामी ल्यायौँ। अब केपी ओली प्रचण्ड देउवा जेल जाने किसिमको प्रमाण ल्याऊ न त।
ए छैन, गिरिबन्धु छैन, अनि भुटानी शरणार्थी छैन, अनि ओम्नी यति छैन, वाइट बडी छैन, अनि त्यहाँ उजुरी दिन तपाईँलाई चाहिँ केले छेकाएको छ, केले बाँधेको छ, केले रोकेको छ?
अनि उजुरी गरेको छैन, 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 उजुरी गरेको छैन। उनको सत्ता छ त मैले के गर्नु? अख्तियार प्रमुखलाई मैले हटाउन सक्छु? के कुरा गरेँ तपाईँले?
भनेपछि जसले पनि निर्धालै लखेट्ने, ओह्रालो लागेको बाछालाई मृगले, ओह्रालो लागेको मृगले बाछाले पनि खेच्छ है।
नि कसरी? होइन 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 होइन, त्यस्ता कुरा
रविले चाहिँ सबै लाएर लखेट्नु पर्ने, भित्तामा पुर्याउनु पर्ने।
कसले कसैले लखेटेको छैन। अनि तिनी गृहमन्त्री हुँदा किन समाउन सकेनन् त? अनि 3-4 महिना गृहमन्त्री हुँदाखेरि चाहिँ माछो मार्न नसक्ने अनि ठुलो कुरा गर्ने? तिनलाई गृहमन्त्री खान केपी र प्रचण्डको तलुवा चाटेर गोडामा तेल मालिस गर्ने हामी गयो? ठुलो कुरा गर्ने तपाईँ?
तपाईँले ठुलो कुरा गर्नुभयो क्या युवराजजी।
के ठुलो कुरा गर्ने? मैले
एउटा रविले जेल हालेपछि अब देश बन्छ, समृद्ध बन्छ, समुन्नत बन्छ, सुशासनयुक्त देश बन्छ।
अनि मैले भयो, अनि मैले सक्यो भने मैले सक्यो, अब अरू चाहिँ निर्दोष छन्, दुधले नुहाएको मैले भनेको छु।
बिचरा भर्खर खोलेको पार्टी कस्तो बकवास।
भयो, बकवास नगर्नुहोस् तपाईँ बकवास, यो अर्को कुरा गर्नुहोस्।
सत्य युवराजजी, सत्य कुरा सुन्ने हिम्मत गर्नु न, हिम्मत गर्नु न सत्य कुरा।
भयो भयो, के को सत्य, के सत्य, के भन्नु पर्ने तपाईँ? के को हिम्मत? तपाईँ बन्द गर्नुहोस्, तपाईँ बकवास बन्द गर्नुहोस् तपाईँको।
के भन्दा तपाईँ सत्य कुरा नसुन्ने नि।
के को सत्य? मैले भने रवि लामिछाने जेल हालेपछि भ्रष्टाचारको चाहिँ अन्त्य भयो, सुशासन आयो मैले भने। अरूलाई कारवाही गर्नको लागि त तपाईँको उनीहरूको म प्रधानमन्त्री हो त, अनि प्रधानमन्त्री हटाउन सक्ने दम मसँग छ?
के कुरा गरेर तपाईँले?
होइन, खाएर अघाएर ढाडिएकाहरूबाट सुरु गरौँ न त।
होइन, यस्तो हो, लुट्ने अलिकति लुटे पनि लुट्नु हो, धेरै लुटे पनि लुट्नु हो।
निर्दललाई चाहिँ लखेटेको लखेटे, मैले भन्न खोजेँ अरू होइन कि तपाईँको रविसँग लेनादेना पनि छैन, मेरो पनि छैन, ओली देउबा प्रचण्डसँग पनि छैन, जो आए पनि कानै चिरेका जस्तो छ। मैले भन्न खोजेको यो देशलाई भ्रष्टाचार मुक्त बनाउने, सुशासन युक्त बनाउने हो भने 3500 वर्षदेखि खाएर ढाडिएकालाई हालौँ अनि रविलाई पनि हालौँला क्या, पहिला त ठुलो समाउ न।
अनि त्यो 35 वर्षदेखि ढाडेकाहरूलाई चाहिँ उडुस उपियाँहरूलाई चाहिँ रवि लामिछानेले किन नसमाएको? 4 महिना गृहमन्त्री हुँदाखेरि के हेरेर बस्नु भएको थियो उहाँ? एकजनालाई मुद्दा दायर गर्नुभयो उहाँले। अनि अहिले तपाईँ के छ भनेदेखि चाहिँ अस्ति विशेष अदालतले एउटा के व्याख्या गर्यो भने जस्तै बालुवाटारको जुन जग्गा प्रकरण विजय गच्छेदार लगायतको कुरा आउँदाखेरि चाहिँ यी भिआइपीहरूलाई चाहिँ मुद्दा दर्ता गर्न हुन्न भनौँ, कानुनै हाम्रो त्यस्तै छ। त्यसले अहिले अख्तियारमा एउटा कानुन आएको छ, अब भिआइपीहरूलाई पनि छानबिनको दायरामा ल्याउने, नीतिगत भ्रष्टाचारमा संलग्नलाई पनि छानबिन गरेर कारवाही गर्नुपर्छ भनेर चाहिँ हिजो भर्खरै कुरा उठेको छ। भनेपछि उहाँहरू प्रधानमन्त्री लेभलका, अहिले चाहिँ नेपालको कुनै पनि प्रधानमन्त्रीलाई छानबिन भएको थाहा छ तपाईँलाई? कुनै प्रधानमन्त्रीलाई भ्रष्टाचारको आरोप लगाएको छ? छैन नि। त्यही भएर नीतिगत भ्रष्टाचारमा संलग्न भएका व्यक्तिहरूलाई पनि कारवाही गर्ने, चाहे प्रधानमन्त्री होस् चाहे राष्ट्रपति होस्, त्यही अन्तर्गत नजिर स्थापित गरौँ भनेर खासमा म अख्तियारमा गएको हो। अबको केही महिनापछि सम्मानित सर्वोच्च अदालतमा चाहिँ नीतिगत भ्रष्टाचारमा संलग्न यी व्यक्तिहरूलाई चाहिँ आवश्यक छानबिन गरी पाऊँ र कारवाही गरी पाऊँ र भावी दिनमा समेत निकट दिनहरू भविष्यमा पनि ती जो सरकार प्रमुख हुन्छ उसलाई पनि छानबिन गर्न सक्ने तपाईँको चाहिँ एउटा कानुन बनाउन चाहिँ आदेश गराए पाऊँ भन्ने हिसाबले चाहिँ म अख्तियार गएको। अनि अहिले चाहिँ कुनै प्रधानमन्त्री छानबिन भएको छ? गृहमन्त्रीहरू परेका छन् हो, उप प्रधानमन्त्रीहरू केही गएका छन् होइन भने प्रधानमन्त्री लेभलकालाई, किनभने क्याबिनेटमा प्रस्ताव जान्छ, हेर्नुहोस्, मन्त्रीले लान्छ सचिव मार्फत, अनि मन्त्रीले तपाईँको क्याबिनेटमा लान्छ, अनि सबै क्याबिनेटले सही छाप गरेका हुन्छन् क्या, अनि तिनलाई नीतिगत भ्रष्टाचारमा तान्न पऱ्यो नि त। त्यही भएको कारण चाहिँ यिनीहरूलाई कारवाही गर्नको लागि चाहिँ मलाई अप्ठ्यारो परेको छ, किनभने नीतिगत भ्रष्टाचारमा संलग्नलाई पनि कारवाही गर्ने भन्ने कानुन पनि बनाएका छैनन् यिनीहरूले। अख्तियार यिनैकै पार्टीका चाहिँ झोलेहरूको चाहिँ मान्छे लगेर राखेको छ, अनि कि त मलाई अख्तियार प्रमुख बनाउनु पऱ्यो, हस्तक्षेप गरेर छानबिन गर्न सकौँ, गृहमन्त्री भयो भने त छानबिन गर्न सक्छु नि त, नत्र भने अब यहाँ काङ्ग्रेसको मान्छे काङ्ग्रेस एमालेको सरकार बन्दाखेरि काङ्ग्रेसको गृहमन्त्रीले एमालेको अध्यक्षलाई चाहिँ कारवाही गर्न सक्छ त? नारायण काजी श्रेष्ठले पनि त तपाईँको चाहिँ उहाँले 75% त अब भिआइपीलाई कारवाही गर्नुभयो, केपी ओलीलाई छानबिन गर्न सक्नु भएन। शेरबहादुर देउवा त्यहीँ नक्कली भुटानीमा जोडिया थिए, आरजु राणाहरू मन्जुहरू जोडिया थिए। यो त माथिको दबाबले नारायण काजीले पनि यति भिआइपी 5% भिआइपीलाई त कारवाही गर्न नसके हो नि त। भनेको अर्थ नेपालमा नीतिगत भ्रष्टाचारमा सरकार संलग्न छ, सरकार प्रमुखहरूलाई कारवाही गर्न सक्ने कानुन बनेको छैन। त्यो कानुन बनाउन आदेश गराउनको लागि म अगाडि बढेको।
अनि रवि लामिछानेको पार्टी यस्तो कानुन बनाउन लाग्ने हो कि सडकमा उफ्रेर चाहिँ नारा जुलुस गर्ने हो?
अनि तिनको जिम्मा म लिन सक्दिनँ। अराजकहरू जेसुकै गरून् नि, नाङ्गो जुलुस निकालुन् कि निलो क्रान्ति गरून्, मलाई मतलब भएन। तर मलाई मतलब के छ भने होइन, मेरो मतलब भनेको ए तिनी बिचरा चाहिँ त्यो मर्या जस्तोको चाहिँ के कुरा गर्नुहुन्छ तपाईँ?
तपाईँलाई के मतलब छ त? रवि लामिछानेलाई जेल हाल्ने, लखेट्ने?
त हाम्रो उद्देश्य भनेको अब नेपालमा नीतिगत भ्रष्टाचारमा संलग्न भिभिआइपी भिआइपीलाई पनि जेलको कस्टडीमा हाल्नुपर्छ। प्रधानमन्त्रीले चाहिँ साइन गरेको छ भने प्रधानमन्त्री नफस्ने। एउटा खरिदार, कुरा बुझ्नुहोस्, एउटा खरिदार, एउटा शाखा अधिकृत, एउटा अफिसर, एउटा उपसचिव चाहिँ सचिव चाहिँ पर्ने, अनि प्रधानमन्त्रीले चाहिँ नपर्ने। होल क्याबिनेटले, जस्तै गरी म एउटा कुनै मन्त्री भएँ, मैले क्याबिनेटको प्रस्ताव लगेँ मानौँ, स्वास्थ्य सम्बन्धी कुनै मन्त्री, स्वास्थ्य मन्त्री या गृह भएर लग्यो भने क्याबिनेटले नै निर्णय गर्छ नि त कतिपय कुराहरू त। त्यो निर्णयमा नीतिगत भ्रष्टाचार भयो भने टोटल क्याबिनेटका मन्त्रीहरूलाई चाहिँ कारवाही गर्नु पर्दैन। हो, यो नीतिगत भ्रष्टाचारमा संलग्नलाई भिआइपीलाई पनि कारवाही गर्न माग गरौँ भन्ने चाहिँ खालको एउटा रिट मैले दायर गरेर यिनीहरूलाई मैले छानबिनको दायरामा ल्याउँछु। कुनै मान्छेले अहिलेसम्म गर्न सकेको थियो त? यो बहस पनि गर्न सकेको थिएन, यो ल्याउन पनि सकेको थिएन। अस्ति मात्रै तपाईँले एउटा कुरा भनौँ, दुर्गा प्रसाईजीको रिटको सवालमा एकजना न्यायाधीशले चाहिँ त्यहाँ हाम्रो स्वागत नेपालजीले चाहिँ यो कुरा बाहिर ल्याउनु भएको होइन, उहाँले बहस गर्दै गर्दाखेरि ल दुर्गा प्रसाईलाई त यस्तो भ्रामक अडियो भिडियो ल्यायो भने कारवाही भयो ल, अनि प्रधानमन्त्री जस्तो मान्छे उहाँलाई चाहिँ छानबिन भएन, उहाँलाई सोधखोज गरिएन भनेर चाहिँ सर्वोच्चमा आवाज उठिसकेको छ। यो विषयमा जिल्ला अदालतमा यो सम्बन्धी आवाज उठिसकेको छ। त्यसले गर्दाखेरि तपाईँ यति कुरा के बुझ्नु पऱ्यो भने युवराज सफलले नीतिगत भ्रष्टाचारमा संलग्नलाई पनि कानुनको कारवाहीमा दायरामा ल्याउने र तिनलाई पनि कारवाही गर्न पाउनुपर्छ भन्ने आवाज बोकेर चाहिँ मैले अख्तियार मुद्दा हाले हो। मैले कसैलाई जेल हाल्न होइन कि नीतिगत भ्रष्टाचारको कानुनै बने होइन। कानुन कहाँ टेकेर गर्ने त?
त्यो सर्वोच्चमा लानको लागि म अख्तियारमा गएको यति महिनासम्म मेरो मुद्दामा चाहिँ कुनै छलफल पनि भएन। मेरो मुद्दा यिनीहरूले चाहिँ घाममा सुकाए। यही प्रकरणमा क्यान्टोनमेन्ट घोटालाको कुरा गर्नुहोस्, व्हाइट बडी गर्नुहोस्, तपाईँले मलाई सिकाउनु पर्दैन क्या। ओम्नी काण्ड भन्नुहोस्, बालुवाटार काण्ड, मैले भने यी जति पनि मुद्दाहरू दर्जनौँ मुद्दाको चाहिँ सगरमाथा छन्, मुद्दाका भिआइपी मुद्दाको सगरमाथा चाहिँ छन्, ती सगरमाथा मुद्दाहरू छन्, तिनलाई कारवाही गर्नको लागि नै मैले त यो नजिर बनाउन खोजेको हो।
मैले कहाँ सिकाउँछु यार, तपाईँको अगाडि म सिकाउन सक्छु?
अहिले मैले कसैले जेल हाल्न हिँडेन। ल म गृहमन्त्री भएँ भने म छानबिनको दायरामा ल्याउँछु, होइन भने त हजुर नमस्कार भन्ने, यो के भयो भन्ने मिडियामा योभन्दा अधिकार मेरो के छ?
अब युवराजजी, जस्तो सहकारी प्रकरणसँग जोडिए रवि लामिछाने, उनको विषयमा काङ्ग्रेसले संसद अवरुद्ध गर्यो, समिति बनाउनलाई आवाज उठायो, गगन थापाले प्रमाणै छताछुल्ल पार्दै गगनको प्रमाण खै भनेर उनलाई बाख्राको टाउको हालेर जोडेर उनलाई ट्रोल पनि बनाइयो, के मात्रै बाँकी राखियो। अस्तिको दिनसम्म गगन थापा भन्दै थिए यो विषयमा म बोल्दैन, अब जे बोल्छ अदालतले बोल्छ, प्रमाण सबै त्यतै गएका छन्, उनले बोल्दै थिए। अब उनको कुरामा कतिको दम छ के छ त्यो अर्को विषय भयो। सहकारी प्रकरणमा जोडिएका रवि लामिछानेलाई सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणमा चाहिँ किन हाल्या? सम्पत्ति शुद्धिकरण गर्ने हो भने यहाँ को बाँकी रहन्छन्? सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध चाहिँ फेरि त्यो त्यहाँनिर किन समाएको भने क्या? उनलाई त सहकारीको विषयसँग हो नि त।
यो कसको, यो तपाईँको जिज्ञासा हो कि यो रवि लामिछानेको कार्यकर्ताको जिज्ञासा? पहिला क्लियर हुनुहोस् अनि क्वेसन गर्नुहोस् मलाई।
यो आम जनताको जिज्ञासा मैले म मार्फत युवराज सफललाई राखेँ।
ठिकै छ, त्यो हो भने मैले अघि नै जवाब दिएको छु।
कसरी?
दुई वा दुईभन्दा बढी व्यक्तिहरूले सङ्गठित रूपमा कुनै क्रिमिनल केस गर्छन्, घटाउँछन्, घटना घटाउँछन् भने त्यसलाई सङ्गठित भनेको सङ्गठित भएर दुई वा दुईभन्दा बढी सङ्गठित भयो, अपराध भनेको क्राइम हो। भनेपछि दुई वा दुईभन्दा बढी व्यक्ति मिलेर सहकारी रकम कहाँ लाने, के गर्ने, दुनियाँ गर्ने संलग्न भएर हन् सिधा भाषामा भन्दाखेरि त्यसपछि उहाँलाई सङ्गठित अपराध गर्यो। सम्पत्ति शुद्धिकरणमा चाहिँ स्रोत नखोलिकन अर्बौँ त नभनौँ करोडौँको चाहिँ ट्रान्जेक्सन देखियो, त्यो ट्रान्जेक्सनको आधारमा उहाँलाई सम्पत्ति शुद्धिकरणको मुद्दा चलायो होला। योभन्दा अर्को छैन जवाब।
अब अदालतले उहाँलाई चाहिँ रिहा हुने आदेश दियो होइन, जेलमुक्त के अरे हिरासत मुक्त गर भन्यो भने के हुन्छ?
दिँदैन, दिँदैन, भन्दैन त्यो त सपना पनि भन्दैन।
तपाईँले कसरी भन्नुहुन्छ?
म न्यायाधीशै बराबर मान्नु न मलाई, हो न्यायाधीश सोसर मान्नु न।
यत्रो घमण्ड, यत्रो दम्भ, तपाईँ कसरी न्यायाधीश बराबरको मान्छे?
होइन, हेर्नु नि त,
तपाईँ न्यायाधीश हो?
होइन म त्यो बराबरको मैले न्यायाधीश भनिहाल्थेँ नत्र न्यायाधीश बराबरको ज्ञान छ नि त मलाई, कानुन पढेको छु, खुद म त्यसको जाहेर के को अहङ्कार हुन्छ?
यो त अहङ्कार भयो क्या युवराजजी, मान्छेले कसरी पचाउने यो तपाईँको यो कुरा?
हेर्दै हेर्दै तपाईँ हिजो पासपोर्ट काट्न जान्छ भन्दा नि पत्याउनु हुन्न थियो, दुईवटा नागरिकता भन्दा नि तपाईँ यही भन्नुहुन्थ्यो, अनि पछि अहिले क्यामेरा अफै छ हो सफलजी भन्नुहुन्छ तपाईँ, मलाई थाहा छैन।
होइन होइन, तपाईँ नहसाउनु न मलाई, मैले भन्न खोजेँ तपाईँले ठुलो कुरा गर्ने, तपाईँ न्यायाधीश सोसर कसरी हुनुभयो भने राज्यले तपाईँलाई त्यो सुविधा दिएको छ, त्यो तपाईँलाई ओहदा दिएको छ,
थाहा ठुलो कुरा गर्ने हामीलाई, ठुलो कुरा गर्ने हामीलाई न्यायाधीश सोसरको मान्छे त कसरी मैले सोसर भने मैले न्यायाधीश हो भनेको छु, के कुरा गरेँ तपाईँले?
अनि कसरी सोसरमा मान्ने के तपाईँलाई?
होइन होइन कानुन होइन।
तपाईँ एउटा मुद्दाको कारखानाको सटर खोलेर बस्या मान्छे, एउटा कालो झोला बोकेर मुद्दा मामिला गर्दै हिँड्ने मान्छे कसरी न्यायाधीश वा सोसरको?
ए चुप लाग्नुहोस्, चुप लाग्नुहोस्, चुप लाग्नुहोस्, चुप लाग्नुहोस्, चुप लाग्नुहोस्। तपाईँ ए युवराज सफललाई कानुनी ज्ञान छ भनेको अर्थ कुन कानुन कसरी लाग्छ, त्यसको के हुन्छ भन्ने ज्ञान छ नि त, खोपडी चाहियो नि त। तपाईँको जस्तो हो क्वेसन सोधै सोधै गर्ने, हामी कानुन पढेर आएको मान्छे हो, कसरी अहङ्कारी होइन?
तर तपाईँ बहुत अहङ्कारी हुनुहुन्छ यार युवराजजी यार। तपाईँ त सामान्य मान्छेहरूको मुद्दा बोकेर हिँड्ने मान्छे त सामान्य जनस्तरमा घुलमिल हुनुपर्ने मान्छे, तपाईँ यस्तो दम्मी हुनुहुन्छ नि।
यसो होइन, तपाईँ जस्तो मान्छेको लागि म दम्बी नै हो, भुइँ मान्छेहरूको लागि म नर्मल हो फेरि होइन।
म पनि भुइँ मान्छे त हो नि,
तपाईँ जस्तो जुन क्वेसन तपाईँले सोध्नुभयो नि त्यो क्वेसनको जवाफ मैले त्यही अनुसारको दिन्छु, तपाईँको प्रश्नको मूल्य अनुसारको जवाफ दिएको छु मैले, ठिक छ नि होइन?
मैले के त्यस्तो अपराध गरेँ तपाईँलाई प्रश्न?
होइन होइन, तपाईँले जुन ढङ्गले भन्नुभयो नि, जसरी तपाईँ प्रतिवाद गर्नुभयो त्यसको जवाब त्यही।
तर तपाईँले एउटा ब्ल्याक एन्ड व्हाइटमा कुरा गर्नुहुन्छ, तपाईँ न्यायाधीश वा सोसरको भनेर कसरी हामीले पत्याउने के?
अब मैले जे भन्छु त्यही अनुसार भएको छैन अहिलेसम्म, हेर्नुहोस् न नजिर भएर छैन भन्नुहोस् फेरि।
त्यही भएर तपाईँ को हो भन्ने शङ्का लाग्छ क्या कहिलेकाहीँ।
युवराज सफल हो नि, युवराज सफल हो त
डिप स्टेट हो कि भित्र न्यायाधीशहरू चलाउने मान्छे हो कि सरकारका मान्छेहरू चलाउने मान्छे हो कि विदेशीले चलाएको मान्छे हो कि कहिले ट्रम्प र पुटिन बराबर भइसके भन्नुहुन्छ।
होइन, ठिक छ, ठिक छ। होइन अहिले युवराज हो, अनि त्यतिसम्म भनिआएर छु मान्छे, अनि न्यायाधीश सोसर भन्दाखेरि आपत्ति जनाउनु पर्ने किन त तपाईँलाई? अनि कस्तो कुरा गर्नुहुन्छ तपाईँ?
अब रवि लामिछानेको यात्रा तपाईँले जेलको भन्नुभयो, धरोटी पनि त्यहाँ हुँदैन भन्नुभयो, उनको श्रीमतीलाई पनि सम्पत्ति शुद्धिकरणमा मुद्दा दायर गर्ने तयारी छ भन्ने कुरा सार्वजनिक भएको छ, काठमाडौँको एउटा सहकारीमा उनी पनि जोडिन्।
हो धरोटी सम्भावना छैन।
त्यो बाहेक श्रीमान श्रीमतीको खाताको ट्रान्जेक्सन हेर्ने हो भने करोडौँका ट्रान्जेक्सन भएका कुराहरू पनि देखिए।
हो
के श्रीमती पनि तानिने हो? के हो कुरो खास?
होइन, अब अनुसन्धानले चाहिँ अनुसन्धानबाट श्रीमतीको खातामा ट्रान्जेक्सन देखियो भने चाहिँ स्वत तान्नै परेन, स्वत तान्यो त्यो चाहिँ, यसमा बोलिराख्नु आवश्यक छैन।
उनी पनि जान्छन्?
के पूजा गरिराख्ने त हो?
कस्तो प्रतिशोध है,
यही
विदेशबाट अमेरिका जस्तो सपनाको देश स्वर्ग मान्छ नि त मान्छेले अमेरिका जान पाउनु। त्यो देश छोडेर आएर नेपालमा केही गर्छु भनेर पत्रकारिताको अभ्यास गरेको मान्छे, जनताले पत्याएर सांसद भएको मान्छे, पटक पटक चितवनका जनताले अनुमोदन गरेको मान्छे, लाखौँ जनताले मन पराइसकेको मान्छेलाई उनको श्रीमती सहित किन लखेट्या भने क्या
होइन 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 होइन, त्यो होइन, गलत कुरा हो, गलत कुरा हो, गलत कुरा हो, गलत कुरा हो, होइन, गलत कुरा हो। रवि, एउटा कुरा बुझ्नुहोस्, रवि लामिछाने अमेरिकाबाट नेपालमा नेपाल बनाउँछु भनेर आएको होइन। रवि लामिछाने अमेरिकामा श्रीमती बच्चा बच्ची पाल्न नसकेर उहाँ तपाईँको चाहिँ बिचरा फ्रस्ट्रेसनमा गएर जबलेस भएर हपलेस भएर नेपाल आएका हुन्। त्यसपछि उनी नेपालमा केही भिसा लिएर आएका थिए। भिसा लिएर आइसकेपछि यतै बसे। अब चिया खाँदाखेरिका उनीसँग मिटिङ गर्ने एकजना मान्छेले मलाई भन्थे, रवि लामिछाने भन्ने मान्छे चाहिँ हामीसँग चिया खान्थे, अब के गर्ने, यहाँ बुढी पाल्न पनि सकेन, बच्चा बच्ची पाल्न सकेन, बैङ्कको ऋण पनि अब धेरै 6-7वटा मुद्दा बाँकी, अझ दुईवटा जति मुद्दा बाँकी छ उनको होइन, यो बैङ्कको ऋण पनि तिर्न सकेन, अब के गर्ने भनेर छटपटी गर्दाखेरि होइन अब जाने नेपालमा जाने, त्यसपछि चाहिँ टेलिभिजनमा चाहिँ चिच्याउने, नेताहरूलाई गाली गलोज गरेपछि फ्याट्टै सांसद होइन्छ।
अमेरिकामा?
अनि पत्रकार हुँदाखेरि अर्बौँ कमाएको जो छ त्यसलाई पनि तपाईँको चाहिँ अब सेभ गर्नको लागि पनि पार्टी खोल्नुपर्छ भन्ने खालको उनको प्लान थियो। त्यही भएर उनले पार्टी खोल्याउन्। न उनी देशलाई माया गर्ने मान्छे हुन्। देशलाई माया गर्ने मान्छेले अमेरिकामा नागरिकता त्यागेर जाँदै जाँदैन। आमा बेचेर हिँड्ने मान्छेहरू, आफ्नो आमाले ढिँडो रोटी मात्रै खुवायो अनि गुन्द्रुक खुवायो साग खुवायो भनेर मासु भात खानलाई अर्कालाई आमा भन्न जाने मान्छेहरूको कुरै नगर्नु। उनी देशको माया गर्ने हुँदै होइनन्। एमसिसीका विरुद्धमा यिनले चाहिँ बोलेका पनि छैनन्। नागरिकता छानबिन गर्ने विषयमा नि यिनी बोलेका छैनन्। असमान सन्धि सम्झौता खारेज गर्न पनि यिनी बोलेका छैनन्। त्यसले गर्दाखेरि उनी डिप्रेसनमा गएर हपलेस र जबलेस भएर नेपाल आएका मान्छे हुन्, भगौडा हुन् नि, अमेरिकाबाट यिनी भागेर आयो हुन् नि।
तर एक थरी मान्छेहरू के भन्छन् भने राज्यले त्यति बेला नेपालमा बस्न सक्ने स्थिति बनाएन, द्वन्द्वको मारमा नेपाल गुज्रिरहेको थियो, जागिर खाने अवसर थिएन, यहाँ पेट पाल्न सक्ने अवस्था थिएन, बाध्य भएर उनी अमेरिका छिरे।
के कुरा गर्नु तपाईँले?
तर देशको मायाले देशका नेताहरूले देशमा ब्रह्मलुट मचाइसकेपछि पत्रकारिताको हिसाबले देशको सेवा गर्छु भनेर आएको एउटा मान्छे जो यी बुढाखाडा नेताहरू 35औं वर्षदेखि देश लुटेकाहरूको लुट धन्दाको एउटा चाहिँ सच्चा सिपाही बनेर आयो र उनीहरूको बस्तीमा आगो झोस्यो, त्यसपछि यो मन परेन र उनलाई आज काल कोठरीमा पठाउने षड्यन्त्र भयो।
यो गलत कुरा होइन।
यो मान्न तयार छैनन् मान्छेहरू तपाईँको कुरा मान्न।
ती नमाने ती आफै सिद्धिन्छन्। सती जाऊ रवि लामिछानेसँग भन्न चाहन्छु। रवि लामिछाने भनेको चाहिँ देश बनाउन भन्दा पनि देश बिगार्नको लागि र यी दलालहरूले चाहिँ जस्तै केपी ओली भयो, शेरबहादुर प्रचण्ड, यिनीहरू पनि विदेशी दलालहरू हुन् र नेपालमा चाहिँ विदेशी दलालहरूको चाहिँ अब भएपछि बुढाखाडा नेताप्रति जनताको आकर्षण कम भएपछि चाहिँ विदेशी शक्तिले चाहिँ ठ्याक्कै त्यही क्याम्पबाट चाहिँ अनि त्यस्ता युवा जस्ता मान्छे भनेर निकालिदिने। त्यस्ता अरू पनि एक दुईजना छन्, म पछि भन्छु त्यो कुरा चाहिँ। त्यस्ता मान्छेहरू छन्, फुत्त्या ल्याइदिने अनि जय रवि भन्ने ती पनि विदेशी एजेन्टहरू त्यो सेटिङ मिलाइसकेका छन्। प्रचण्ड ओली देउबा वितृष्ण भएपछि अब राजनीतिको कब्जा त उनीहरूको हातमै राख्नु पर्यो नि, अनि कुनै प्रोडक्ट गरिदिने, निकालिदिने, उत्पादन गरिदिने, अनि ओ राष्ट्रवादी हो भनिदिने होइन। त्यसले गर्दाखेरि रवि लामिछाने श्रीमती पाल्न नसकेर, छोराछोरी पाल्न नसकेर जबलेस र हपलेस भएर चाहिँ नेपाल आएका मान्छे हुन्। यिनी देश बनाउन आएका पनि होइनन्। यिनले यसो सोचे बालेन हर्कहरूको सफलता, गोपाल हमालहरूको सफलता देखेपछि लौ न त भनेर च्याखे थाप्दै थिए, च्याखेमा परिहाल्यो, परेको कुरा टिकाउन सकेनन् यिनी। त्यसले गर्दाखेरि यसलाई मैले त्यसरी बुझेको
भनेपछि आफू त जाने भए जाने भए श्रीमतीलाई पनि लैजाने भए होइन त। अब श्रीमतीलाई पनि मुद्दा दायर भए त सरकारले।
होइन। श्रीमतीलाई छोड्न मिलेन नि त, श्रीमतीलाई लानै पर्यो नि त,
अब त्यसपछि त एक प्रकारको अराजकता पैदा होला नि, उनका समर्थकहरूले भाँड भैलो गर्लान्, यो आन्दोलनको न्यु चाहिएको छ यो मुलुकलाई।
केही गर्ने वाला छैन होइन। यिनले केही गर्दैन, होइन होइन, यिनले केही गर्न सक्ने यिनका हुत्ती छैन, सकिसक्यो।
यिनका समर्थकको त देख्नु भएको छ नि तपाईँले,
अब घन्टे ग्याङ पतनको सङ्घारमा छ, पतन हुन्छ, यसमा कुनै डाउट छैन।
के को गालीले के मर्दैन भने जस्तो तपाईँले सरापेर हुन्छ, झिङ्गाको गालीले डिङ्गा मर्छ?
हेर्दै जानु न त नि, मर्छ कि मर्दैन भन्ने कुरा। युवराज सफलले नि के का झिङ्गा र डिङ्गा भन्नु पर्यो, युवराज सफलले भन्नु न सिधै झिङ्गा र डिङ्गा भन्नुपर्छ
होइन, तपाईँलाई रहर लाग्दैमा नि सबै कुरा हुन्छ।
के हुन्छ?
तपाईँले रवि लामिछाने जेलमा बसेको र हेर्न रहर छ, तपाईँले गीत पनि गाउनुभयो क्या, रेलैमा हो रेलैमा सफल रेलैमा, घन्टे ग्याङको मालिक गयो जेलैमा भनेर अगाडिदेखि नै गीत गाउनुभयो।
जान्छन् त भन्दैछु, जान्छन् त भन्दैछु मैले, हो त, हो हो।
तपाईँलाई रहर लागेको कुरा हुन्छ?
त्यही भएर न्यायाधीश सोसर भनेको क्या, हेर्नु न फैसला के आउँछ, अब धैर्य गर्नुहोस्
भनेपछि रवि जेल जान्छन्, पार्टी के हुन्छ?
एकदम। पार्टी अब कोल्याप्स हुन्छ
राष्ट्रिय स्वतन्त्र पार्टी। तिनको पछि लागेका नेता कार्यकर्ता माइनस रवि त राष्ट्रिय स्वतन्त्र पार्टी त कल्पना गर्न पनि सकिँदैन नि। कसले त्यसको नेतृत्व गरेर त्यो पार्टी जोगाउँछ त? जुगाड कसले गर्छ?
होइन। अब यिनीहरूको चाहिँ मेरो विचारमा त मुद्दा दर्ता हुनसाथ स्वतः चाहिँ निलम्बन पर्नुपर्ने हो। किन निलम्बन पर्नुपर्ने हो?
सांसद पद के हुन्छ?
किनभने सङ्गठित अपराधको चाहिँ उसमा के लेखिएको छ भनेदेखि चाहिँ कुनै पनि के अरे चाहिँ सरकारी जिम्मेवारी भएको मान्छे होइन, सार्वजनिक पद धारण गर्ने मान्छे छ भने चाहिँ मुद्दा दर्ता भएपछि स्वतः निलम्बन पर्छ भन्ने छ त्यहाँ। के व्याख्या विश्लेषण छ, त्यो पार्टी पनि कोल्याप्स भयो, घन्टे अपराधी ग्याङहरू चाहिँ अब आपसमा लडेर सकिन्छन्, अरू यसको केही पनि मैले देखेको छैन।
कसरी लड्छन्? किन किन के कारण?
अब
झन् शोकलाई शक्तिमा बदल्ला नि त।
यिनी क्रान्तिकारी हो र शोकलाई शक्तिमा बदल्न रमिता देखाउँछन्, घर घरमा कुखुरा काट्ने, खसी काट्ने, खाने, बियर खाने, रमाइलो गर्ने गर्छन् यिनीहरूले। यिनीहरू मिल्नेवाला छैन।
पार्टी अध्यक्ष जेल गएको छ, तपाईँले भने जस्तो बियर खाएर कुखुरा खाएर रमाइलो कसरी गर्छन् भने के
खान ए यिनको घरमा अहिले जानु न सुँग्नलाई यार, राति राति भोज भतेर चल्दैछ यार, रवि जेल जाने खुसियालीमा कसले पठाएका खटाएका मान्छे छन् त्यहाँ। यो कुरा रवि लामिछानेलाई थाहा छ। आज पत्रिकामा देख्छु करोडौँ रुपियाँ चाहिँ रवि लामिछानेले खर्च गरेका छन् वकिलको लागि। कतिले 30 देखि 50 करोडका घरहरू बनाइसक्यो भने अस्ति मैले तपाईँलाई भने हो, रविका वकिलहरूले कुरा गर्नुहुन्छ तपाईँ कसरी हुन्छ रविका पैसा पनि खाने, रविलाई जेल पनि हाल्ने।
रविका वकिलले?
अस्ति नै पनि तपाईँ नागरिकता काण्डमा हामी बचाउँछौँ भने करोडौँ खाए, अन्त त खुस्क्यो। पासपोर्ट काण्ड पनि कहाँ आउनु हजुर, यो डबल पासपोर्ट हुँदै होइन नि हजुर, नमस्कार भने पैसा करोडौँ खाए, अब मुद्दा अदालतमा छ। सहकारी ठगी कहाँ होइन हजुर, होइन नि यो त ठगी नै होइन नि हजुर, क्लिन चिट भने त्यतिखेर झ्याप्पा खाए, ठगे ठगे खाएको खाए।
भनेपछि अब कुरा कहाँ गयो भन्नुहुन्छ भने रविको पद निलम्बन हुने तपाईँले आशंका गर्नुभयो
अब यस्तो छ अहिले जस्तै हाम्रो त्यो सङ्गठित अपराध ऐनले चाहिँ सार्वजनिक पद धारण गरेको मान्छेको चाहिँ मुद्दा दर्ता भएपछि निलम्बन पर्छ भनेको छ है। यसको व्याख्या विश्लेषण अब सम्मानित अदालतका चाहिँ मान्य न्यायाधीशज्यूहरूले कसरी गर्नुहुन्छ उहाँको कुराहरू भयो। मैले त जो मैले लागेको कुरा बोल्ने हो, कानुनसम्म तरिकाले बोल्ने हो। अब होइन ठिक छ, ल ठिकै छ, अब त्यो चाहिँ दायर मात्रै भएको हो, ठहर भए होइन भन्ने यदि कसरी त्यो व्याख्या पनि त आउन सक्छ नि। त्यो आयो भने चाहिँ उहाँ पुपक्षमा गएको दिनदेखि चाहिँ उहाँको पद निलम्बन
भनेपछि अहिले दायर मात्रै यो ठहर भएको चाहिँ होइन।
होइन
तपाईँ किन यति धेरै खुसी त अनि दायर मात्रै भएकोमा, ठहरै भएको छैन?
होइन ठहर हुन्छ त, मैले भनिसकेँ।
तपाईँ न्यायाधीश या सोसरको मान्छे है, अब मैले तपाईँलाई त्यसरी परिचयको पाएको छु क्या तपाईँको है।
हो एकदम हो त, हो त,
युवराज सफल भनेको न्यायाधीश वा सो सरहको मान्छे, तपाईँले गरे व्याख्या है।
हो एकदम हो नि।
अब भनिदिनुहोस् कि रवि लामिछानेको मुद्दा दायर भयो, अब ठहर भएर पूर्वपक्षको लागि उनी जेल जानु पर्यो भने कति वर्ष जेल सजायसम्म हुन्छ होला?
अब रवि लामिछानेलाई अहिले सरकारी दाबी हेर्ने हो, सुन्नु न ठिक छ।
तपाईँ न्यायाधीश वा सो सरहको व्यक्ति भए हुनाले मैले यो प्रश्न सोध्न वाञ्छनीय माने क्या।
सरकारी अब वकिलको प्रतिवेदन हेर्ने हो भने त अब 17-20 वर्ष 15-17 वर्षकै कुराहरू छन् त्यहाँ, त्यो बढी अब सार्वजनिक पदमा भएकोले डबल पनि माग गरेका हुन्छन्। त्यही भएर अहिले मामुली भन्दाखेरि 5-7 वर्ष चाहिँ कम्तीमा पनि जेल जान्छन्।
जेल जान्छन्। अनि यिनले जस्तो हामीले विगतमा देखेका छौँ नि, खुमबहादुर खड्कालाई भ्रष्टाचारको आरोप लाग्यो, उनी जेल गए। उनी जेल गएपछि उनी चुनावमा सांसद बन्न नपाउने अवस्था बन्यो, उनी सांसदै बन्न पाएनन्, चुनाव लड्नै पाएनन्, अयोग्य भए।
अयोग्य भयो, अयोग्य भए।
रविको हकमा के हुन्छ? यो मुद्दा दायर भएर उनी
रवि लामिछानेको हकमा चाहिँ अब के छ भने सहकारी ठगी प्रकरणमा उहाँ जोडिँदाखेरि चाहिँ अब ठहर भयो भने सहकारी ठग अब त्यो अयोग्य हो, त्यो मान्छे चुनाव उठ्न पाउँदैन।
अयोग्य हुनुहुन्छ राजनीतिको लागि।
सङ्गठित अपराध भए पनि त्यो चाहिँ फौजदारी कसुर लागेको व्यक्ति भयो, फौजदारी कसुर प्रमाणित भएको मान्छे चुनावमा उठ्न पाउँदैन। रवि लामिछानेको राजनीति सकियो र अब पासपोर्टको मुद्दा पनि छ, त्यो पनि तपाईँको चाहिँ उहाँलाई घातक हुन्छ। अरू यस्ता अरू पनि आउन सक्छन्।
अब पासपोर्ट र नागरिकता चाहिँ के हुन्छ अब फेरि? त्यो पनि तपाईँ लडिरहनु हुनाले त्यो पनि बिउजिन्छ यो बेला।
होइन पासपोर्टको मुद्दा त अलरेडी अदालतमा विचाराधीन छ, अब चैतमा चाहिँ सुनवाई हुँदैछ यसको। त्यसले गर्दाखेरि रवि लामिछानेको राजनीति, रवि लामिछाने राजनीति गर्ने फर्किने भन्ने कुरा यो सपना पनि सोच्न सकिँदैन। अहिलेको संविधानले त्यो परिकल्पना गर्दैन।
भनेपछि अब रविले जेल जाने बेला जे भनेको थिए नि, मलाई यिनीहरूले जिउँदो छाडे भने कसैले बाँकी राख्दैन भनेर उनले श्रीमतीको अगाडि हस्ताक्षर गरेको, गरेको तपाईँले सुन्नुभएको थियो नि होइन?
उनको श्रीमती को त हाँ र हो त्यो हाँ हुँ गर्ने को त त्यो उहाँको श्रीमती सुनेको छु त्यसको
तपाईँले सुन्नुभएको थियो नि। भनेपछि यिनीहरूले मलाई सकेसम्म राजनीति गर्नै नसक्ने गरी जेल पठाउने षड्यन्त्र गरेका छन् भनेर रविले भने त्यो पनि सुन्नुभएको थियो नि।
होइन सङ्गठित होइन होइन सुन्नु होइन सुन्नु होइन होइन
आखिर त्यही रहेछ नि त गर्न खोजे त होइन? रवि त त्यति बेलै दूरदर्शी रहेछन् क्या, त्यति बेलै देखाएको थियो यो कुरा।
दूरदर्शी होइन कि उनलाई थाहा छ क्या, मलाई नागरिकता फसाउँदैछन् है भने नागरिकतामा अब उनलाई नागरिकता पाए, मुद्दा सुद्धा लडियो, पद गयो। अब मलाई यिनले पासपोर्टमा हाल्दैछन् है भने पासपोर्ट पनि हाल्यो। अब मलाई सहकारी ठाउँमा फसाउँदैछन् है भने उनलाई थाहा छ क्या त्यो कुरा। उनलाई कसैले फसाएको होइन, त्यो कसरी उहाँले गरेको, उहाँले गरेका कसरी अनुसन्धान हुँदाखेरि ठहर भयो भने त जेल जानैपर्छ।
भनेपछि अब रवि लामिछाने जेल गएपछि यो देशका लाखौँ सहकारी पीडितहरूका आँसु पुछिने भए, घर घरमा खाताको पैसा फर्केर आउने भयो, तिनीहरूको जीवन अब हाँसी खुसी हुने भयो है। अब तपाईँहरूले यो आनन्द त दिलाउनु हुने, यही हो गर्न खोज्या।
होइन,
अब सहकारी पीडित माइती घरका ती रुवाबासी गर्नेहरूले न्याय पाए, रवि जेल गए तिनीहरूले न्याय पाए।
यसको जवाफ अघि नै दिइसकेको छु मैले। किन के भनेको छु भने सहकारी ठग्नेहरूलाई तपाईँको चाहिँ जेल हाल्नुपर्छ। तिनका प्रोपर्टीहरूबाट, तिनका लगानीबाट चाहिँ बचतकर्ताको पैसा असुलेर बचतकर्तालाई दिनुपर्छ। त्यो दायित्व मेरो पनि हो। रवि लामिछाने जेल हाल्ने मात्रै हाम्रो उद्देश्य होइन, त्यस्ता अराजक मान्छेलाई सबक सिकाउन खोजेको हो। 5% सबक सिकाउने कुराहरू हो, बाँकी 95% चाहिँ सहकारी पीडितहरूको बचत रकम फिर्ता गर्ने, उहाँहरूलाई न्याय दिने कुरा हो। राज्य, प्रदेश सरकार, केन्द्र सरकार या जुनसुकै निकायसँग समन्वय गरेर युवराज सफल चाहिँ बचतकर्ताको हितको लागि, बचतकर्ताको हक अधिकारको लागि लड्न तयार छ। सबैका बचत रकम फिर्ता गर्न प्रतिबद्ध छ।
अब जस्तो रवि हिरासतमा गए, पक्राउ परे, यस्ता धेरै गृहमन्त्रीहरू पक्राउ परे, अरू पार्टीका नेता कार्यकर्ताले सडकमा यसो गरेनन्। कृष्ण मरा पक्राउ परे, बालकृष्ण खाँड पक्राउ परे, खुमबहादुर खड्का पक्राउ परे, यो रमिता देखिएन। उनीहरू जेल परे, उनीहरूका फोटो काण्ड पनि भएनन्, उनीहरू जेल परे, उनीहरूलाई दुर्व्यवहार भएको कुरा पनि आएनन्, उनीहरूको मानवाधिकार हनन पनि आएन। रवि लामिछाने यस्ता व्यक्ति भए जो पक्राउ पर्दा उनका नेता कार्यकर्ता रिहाईको माग गर्दै सडकमा आए, अदालतमाथि प्रश्न उठाए।
होइन, जान्नेलाई छान्ने
अब मानवाधिकार दुर्व्यवहार भयो भने अब फोटो पनि उनको हो या होइन थाहा छैन, फोटोमा यो के भएको भने क्या तपाईँहरूले पनि के गरे, अर्को पक्ष उनीहरू कुनका पक्षले पनि गरे के भने।
होइन, यस्तो यो भनेको जान्नेलाई छान्ने, जान्नेलाई छान्नेहरूले गर्ने भनेको आफ्ना मान्छे पर्दा आन्दोलन गर्ने, छुटाउन खोज्ने, दबाब दिने, अराजक गर्ने अनि भिड देखाएर चाहिँ तपाईँको चाहिँ अब न्यायमा प्रभावित गर्न खोज्ने गरेका हुन्। यस्ता तपाईँको चाहिँ गतिविधिहरू निस्तेज भइसकेका छन्। यस्ता अराजक भिडहरूले केही पनि गर्न सक्दैनन्।
तर हेर्नुहोस् त, रवि लामिछानेको ज्यान खतरामा छ, मलाई मार्न पनि सक्छन्, जे पनि हुनसक्छ, म उता फर्केर पढ्दैछु, यता फर्केर पढ्यो भने सिसी क्यामेरा छ, मेरो फोटो मात्र होइन भिडियो पनि बनाएका छन्, उनी यो क्रन्दन गरिरहेछन्।
कानुनी राज्यमा प्रतिबद्ध भएर लाग्नुपर्छ। युवराज सफल त्यही भन्छ।
दीपक बोहरा भन्ने एकजना पात्र हरेक दिन जसो त्यो पोखरा जिल्ला प्रहरी कार्यालयको अगाडि बसेर लाइभ गर्ने उनको पेसा छ, उनको काम छ त्यो। यस्तो मैले कहीँ देखाएको थिइनँ कि कुनै नेता पक्राउ पर्दा यो गरे मैले कहीँ पनि देखाएको थिइनँ।
होइन होइन, अब
दीपक बोहरा यो स्तरसम्म झरेका छन्,
दीपक बोहरा भन्ने मान्छे को हुन् भन्दाखेरि यिनी जतिका फटाइ गर्ने मान्छे कोही पनि छैनन्, होइन।
उनको कामै हरेक दिन त्यहाँ चाहिँ
अब यस्तो छ, अब कतिपयले भने चाहिँ हिरासतमा क्यामेरा किन भन्छन्, तर के छ भने तपाईँलाई थाहा छ नि धेरै घटनाहरू हिरासतभित्र मान्छेले सुसाइड गरेको छ कि छैन भन्नुहोस् त।
छ।
जुत्ताको तुना लगाएर हुन्छ कि के के गरेर मान्छे मरेका छन्, हिरासतभित्र चाहिँ चक्कु हानान भएका छन्, कतिपय मुर्की हानान भएका छन्, गोली चलेका उदाहरण छ। हुँदा हुँदा हाम्रो चाहिँ तपाईँको चाहिँ सेन्ट्रल जेलमा धरी गोलीकाण्ड भएको कुराहरू हामीले देखेका छौँ। हो, प्रशासनले चाहिँ भित्रका निगरानी, गतिविधि निगरानी गर्नको लागि चाहिँ त्यहाँ अब सिसी क्यामेरा चाहिँ जोडेको हो सुरक्षाको लागि क्या। त्यसपछि अर्को कुरा मान्छेले भन्छन् रवि लामिछानेका सबै कुरा चाहिँ किन गोपनीयता भङ्ग गर्नु, किन खोज्नु, ए त्यो भित्र के अन्य अराजक गतिविधिहरू, अश्लील हरकतहरू पनि हुन्छन् र त्यहाँ। रवि लामिछाने त हिरासतमा बस्ने हो, मजाले खाने हो, पढ्ने हो, होइन। तिनलाई टिभी हेर्न अथवा पत्रिका पढ्न दिया भने त्यति होला नि त। गर्लफ्रेन्ड लगेर सुताउने होइन होला त्यहाँ, कसैलाई चुम्बन गर्ने पनि होइन होला, अङ्कमाल गर्ने पनि होइन होला। अनि भनेपछि त्यहाँ के को गोपनीय के होइन?
तर उनको ज्यान खतरामा छ, जे पनि हुनसक्छ भनेर उनले खबर पठाए नि त दीपक बोहरा मार्फत।
खै त्यो त पुष्टि भएको होइन। रवि लामिछानेलाई अब होला बिचरा यिनी अब अगुल्टोले हाने कुकुर बिजुली चम्किँदा तर्सिन्छ भन्ने एउटा उखान छ। र यिनी पहिलो पटक पक्राउ पर्दाखेरि पनि साह्रै डराएर छन्, पहिला मार्छ जस्तो लागेर डर, ए डरपोकहरू डराउँछन् क्या। त्यसले यो कुनै चाहिँ सामान्य कुरा हो, यो ठुलो कुरा होइन।
त्यो फोटोमा चाहिँ यति धेरै राजनीति किन? त्यो फोटो रविकै हो कि होइन?
होइन, ठिक छ।
अब मैले खिच्या हुँ भन्ने त्यो हाम्रा के अरे निकोलस भूषाल पनि अहिलेसम्म पक्राउ पर्दैनन्, प्रहरीले पनि पक्राउ गर्दैन।
यो
अरू मान्छे त्यहाँ भित्र छिर्दा मोबाइल सबै चेक जाँच हुने, निकोलस भूषालको मोबाइल कसरी गयो? सुतेको मान्छेको फोटो प्रहरीको अनुमति ल्याएर खिच्या हुँ भन्छन्, प्रहरी बोल्दैन। यहाँ के हो भने के यो?
अब यो विषयमा तपाईँको अब उर्दू फारसी के के लेखेका किताबहरू छन् त्यहाँ,
त्यो उर्दू फारसी होइन, त्यो एउटा इङ्ग्लिस बुक रहेछ, त्यो
खै ठिकै छ होइन, त्यो अक्षर देखिन्छ के अरे। त्यसपछि लुगा हेर्दा पनि बिचरा खोल पनि हालिदिएर रहन्छ सिरकमा चाहिँ हेर्नुहोस्, अलि हरबिजोग पाराले तातो बनाएर राखेर छ। हामी पनि हिरासतमा 13 दिन बसेको मान्छे म कुनै बेलामा ए हामीले त भुइँमा राखेर सुताएर हतकडी लगाएर चाहिँ हामीलाई लिएर हिँड्थ्यो। यिनलाई यत्रो मानव अधिकार रक्षा गरेका छन्। त्यही कारण यो फोटोको बारेमा अहिले म केही भन्न चाहन्न होइन। यो फोटो तपाईँको चाहिँ 50% हो, 50% होइन। तर चाहिँ यो विषयमा छानबिन गर्नलाई
प्रहरीले पनि मुख खोल्दैन।
एसएसपीको नेतृत्वमा छानबिन समिति खोल्दैन होइन, छानबिन समिति बनाएको छ। प्रहरीलाई कति दिनको म्याद दिएको छ, त्यो म्यादभित्र चाहिँ यसको बारेमा सत्य तथ्य ल्याउँछ। र यो मुख्य यसको चाहिँ खलपात्रहरू भनेका दीपक बोहरा, भोजराज थापा र निकोलस भूषालहरू, यिनलाई दुई चार बाटा हान्ने हो भने यिनले चाहिँ सत्य तथ्य भन्छन्, त्यहाँबाट सबै कुरा आउँछ।
के गर्नका लागि रहेछ यो? रविको पक्षमा अथवा रविको मानवाधिकार देखाउनलाई हो अथवा
होइन, यो खासमा यस्तो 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 यिनले गर्न खोजेको हेर हाम्रो रवि दाले हरिबिजोग पारे छन् यहाँ, नेपाल पुलिसले हाम्रो भिडियो देखायो, हाम्रो रवि लामिछानेको फोटो ल्यायो यहाँ, गोपनीयता भङ्ग हो भने सरकारको बदनाम गर्न खोज्या, उल्टो आफै बदनाम भयो क्या। त्यही
यो कार्ड पनि असफल भयो नि त।
अब यिनको अन्तिम कार्ड हो भने अब के अब जेल कार्ड आउँछ, अब त्यति हो।
अब सूर्यदर्शन सहकारी प्रकरणमा दिपेश पुनमाथि 2 करोड 14 लाख बिगो दाबी गर्यो। अब के हुन्छ? यिनले यो बुझाउन सकेनन् भने यिनी पनि जेल जान्छन् फेरि।
अनि जानु परेन।
अनि भिआइपी मान्छे पो जोडिएका छन् त, हेर्नु त, पूर्व उपराष्ट्रपतिका छोरा।
होइन होइन, यो त केही पनि होइन। त्यस्तै पऱ्यो भने अब प्रधानमन्त्री लेभलकै मान्छे पनि जान सक्छन् संलग्न छ भनेदेखि। यसलाई गहिराइमा गएर अनुसन्धान गर्नुपर्छ, दोषीलाई तपाईँको चाहिँ कारवाही गर्नुपर्छ, पीडितलाई न्याय दिने र उनको बचत रकम चाहिँ फिर्ता गर्नुपर्छ।
अब दिपेश पुन पनि फेरि जाने भयो होइन?
हो,
रवि, तपाईँ र मैले कुराकानी गर्दा गर्दै आयो रवि लामिछानेको सांसद पद निलम्बन हुने गयो।
मैले भने होइन अघि भर्खर तपाईँलाई,
अब के हुन्छ? स्वतः निलम्बन हुँदो रहेछ यिनको त।
मैले तपाईँलाई अघि के भनेको थिएँ, मैले न्यायाधीश स्वसरको मान्छे किन भने भन्ने कुरो बुझ्नुभयो? मैले हजुरलाई के भनेको थिएँ भने
न्यायाधीश सोसरको मान्छेले अब
सङ्गठित अपराधको मुद्दा यदि कसैको विरुद्धमा दर्ता भयो भने, सुन्नु न, सम्पत्ति शुद्धिकरण, सङ्गठित अपराध यी स्पेसल मुद्दा हो क्या।
सम्पत्ति शुद्धिकरणको
यी मुद्दामा मुद्दा दर्ता हुनसाथ सार्वजनिक पद धारण गरेको व्यक्तिको, सार्वजनिक व्यक्तिको चाहिँ त्यसको पद कोल्याप्स हुन्छ, त्यो निलम्बनमा पर्छ। ठहर हुने कुरा भोलिको कुरा हो, निलम्बन हो, निर्दोष रहेछ भने त फर्किहाल्छ त।
रविसँग 27 करोड 89 लाख र छविसँग 74 करोड 34 लाख रुपियाँ बिगो माग दाबी।
हो,
यो जेल गएपछि पनि तिर्नुपर्छ यो बिगो
पर्छ, किन पर्दैन? यो धरौटी होइन, यो त बिगो त तिर्नुपर्छ, भराउनुपर्छ त।
27 करोड 89 लाख।
त्यही भएर मैले तपाईँलाई यिनीहरू बिगो खुले पनि धरौटी खुले पनि जेल जान्छन् भन्नुको कारण यही हो नि। दाँत बेच्ने कुरो भएन, अब दारी बेच्ने कुरा भएन, अब फोटो बेच्ने कुरा भएन,
अब जेल गए पनि तिर्नु पर्यो नि त।
तिर्नुपर्छ नि त्यो त। यो धरौटी होइन, त्यो बिगो रकम हो नि।
भनेपछि आजबाट युवराज सफल आनन्दले सुत्ने दिन आयो होइन, घुर्र घुर गरेर रविको उडायो सपना सबै हुरीले भन्ने, युवराज सफल चाहिँ घुर्र घुर गरेर सुत्ने।
होइन होइन, तपाईँहरूले त्यस्ता कुरा नगर्नुहोस्, होइन त्यस्ता कुरा नगर्नुहोस्। हामी उहाँ एउटा चाहिँ कानुनी प्रक्रियामा जानुभएको छ। तपाईँ जस्ता मान्छेले एउटा बुझ्नुपर्ने कुरा के हो भने यो देशमा रवि लामिछाने मात्रै पक्राउ परेका छैनन्। रवि लामिछाने जस्ता हजारौँ मान्छे दिनमा पक्राउ पर्छन्, हजारौँको म्याद थपिन्छ, हजारौँसँग बयान लिन्छ, हजारौँ जेल जान्छन्, हजारौँ छुट्छन्। अनि को त रवि लामिछाने? कुनै सेलिब्रेटी हो? अनि गृहमन्त्रीलाई मुद्दा नचलाउने, उसलाई अनुसन्धान गर्न नपाउने भने भए ल्याउनुहोस् न, संविधान कहाँ छ? म माफी मागेर नमस्कार हजुर भन्छु म। छ कहीँ?
तर अरू पनि जान पाए जनताले सुख मान्थे होइन, तर एउटा व्यक्तिलाई मात्रै छानी छानी चाहिँ हाल्दाखेरि वनको पनि सिधा रुखले छानी छानी काटिन्छ के।
जान्छन् सबै, मैले भनिसकेँ। होइन, ए सुन्नु, केबी उप्रेती भनेको नेकपा एमालेको मान्छे हो कि होइन?
हो हो
अर्बौँ रुपियाँ ठग्या हो कि होइन? सुरेन्द्र भण्डारी भन्ने लालीगुराँस सहकारी हो कि होइन?
हो।
अनि हो भने अनि बुझ पचाउनु
अनि धनराज गुरुङ भन्ने नेकपा नेपाली काङ्ग्रेसको उपसभापति हो कि होइन?
हो, हो त्यही होइन।
ऋषिकेश पोखरेल चाहिँ सार्वजनिक लेखा समितिको सभापति हो कि होइन?
उहाँहरू हो, उहाँहरू जाँदैछन्। उहाँहरूको पनि अब श्रीमतीहरूलाई पहिला गरेर के रहेछ, श्रीमतीको माध्यमबाट चाहिँ आयो नि त उहाँहरूको त। रवि लामिछानेको चाहिँ डाइरेक्ट उहाँ तपाईँको चाहिँ गोर्खा मिडिया नेटवर्कमा जानुभयो र उहाँको आयो र पछि श्रीमती तानिनु भयो होइन। धनराज गुरुङहरूको चाहिँ उनीहरू प्रत्यक्ष सहकारीमा आबद्ध थिएनन्, तर सहकारीका रकम श्रीमती मार्फत श्रीमतीले निकाले, त्यो पैसा चाहिँ ट्रान्जेक्सन गएको प्रमाण फेला परेर ऋषिकेश र धनराज पनि सहकारीको पैसा तिरेको समेत प्रमाण भेटिएको हुनाले अब यिनीहरूलाई पनि कारवाही गर्न भने सिआइबीले अनुसन्धान गरेको छ। अब यो सरकारले गरेन, यो गृहमन्त्रीले गरेन भने अर्को गृहमन्त्रीले गर्ला नि त। हामी अदालतमा गएर मुद्दा हाल्छौँ नि त नि, कुरो त त्यो हो नि त। यसलाई बचाउनुपर्छ, यी दुधले नकाउनु भनेर बोल्या भए भन्नुहोस्, तर कारवाही गर्नुपर्छ हुनुपर्छ भन्दै गर्दाखेरि दोहोऱ्याइ तेह्राइ फेरि चाहिँ त्यही कुरा गरेर आफूले आफैलाई लज्जित पर्ने काम तपाईँ नगर्नुहोस्।
भनेपछि अब रवि लामिछानेको विषयमा युवराज सफल बोल्दैन,
अदालतले के बोल्छ हामी अदालतलाई हेर्छौँ।
अब अदालत बोल्छ, युवराज बोल्दैन।
युवराज सफल बोल्दैन, पर्खर होइन, लेख्दैन, लेख्दैन युवराज सफलले भनिसक्यो, बोल्दैन, प्रण हो।
हेरौँ न अब भोलिदेखि फेरि स्ट्याटस कति हो लेख्ने, बोल्ने कति हो, लेख्दा पनि लेख्दैन, बोल्दा पनि बोल्दैन, प्रण हो यो। हस् युवराजजी, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
नमस्कार, धन्यवाद, नमस्कार, धन्यवाद।